गण्डकी नगरपालिकामा अध्यापन गराउँछु। र यहाँहरू सँगसँगै लामो समयदेखि प्रविधिको क्षेत्रमा काम गरिरहेको छु। धेरै साथीहरूसँग परिचित पनि हो जस्तो लाग्छ। धेरै जिल्लाहरूमा, 34वटा जिल्लाहरूमा पुगेर साक्षात्कार सहित साथीहरूसँग प्रत्यक्ष रूपमा पनि कार्यक्रमहरू गरेको अनुभव एकदमै आफूसँग छ र धेरै साथीहरूसँग भेट हुँदाखेरि साथीहरूले दिएको माया अझै गर्नुपर्छ भनेर यस्ता खालका प्रयासहरू अझ जारी राखेको छु। वास्तवमा हामी एआई हाम्रो पेसागत क्षमता अभिवृद्धिका लागि एकदमै महत्त्वपूर्ण साबित भएको छ। पछिल्लो समयमा हामी पहिला आइसिटी भन्ने गर्छौँ। आइसिटीभित्रको पनि फेरि यो एआईले हामीलाई छुट्टै तरिकाले हामी प्रिपेयर हुनका लागि, हाम्रो क्षमता अभिवृद्धि गराउनका लागि यसले चाहिँ हेल्प गरिरहेको छ। त्यसैले हामी जेनेरेटिभ एआईलाई टार्गेट गरेर ट्रेनिङहरू सञ्चालन गरिरहेका छौँ र हाम्रो करिकुलममा आज चौथो दिन। हिजो हामी विशेष गरेर पावर पोइन्ट प्रेजेन्टेसन टुलहरूलाई बढी फोकस गरिरहेका थियौँ भने हिजो दुईवटा, एउटा कल्की र अर्को गामा एआई टुललाई हामी इन्ट्रोड्युस गऱ्यौँ र सँगसँगै योभन्दा अगाडिको इडियो एआइडी, म्याजिक स्कुलका फङ्सनहरूलाई पनि हामी हेऱ्यौँ। र आज कन्टेन्ट क्रिएसन को एकदमै पार्ट भए तापनि साथीहरूलाई यो प्रम्प्ट इन्जिनियरिङमा एकदमै समस्या परेको मैले महसुस गरेर त्यो विषयवस्तुलाई पनि अझ थप गरेर आजको कन्टेन्टलाई अलि लेन्दी बनाइएको छ। यहाँले त्यो रूपमा बुझिदिन हुनका लागि अनुरोध गर्दछु। र आज के गर्छौँ त हामी भन्ने साथीहरूको जिज्ञासा हुनसक्छ, किनकि प्लानिङ त एउटा हुनु पर्यो के गर्ने भन्ने त। त्यसैले आज विशेष गरेर दुईवटा सेसनमा भनेको 2 आवरमा, फर्स्ट आवरमा चाहिँ हामी प्रम्प्ट इन्जिनियरिङ र यसको मोडल कस्तो खालको चाहिँ प्रम्प्टिङहरू गर्न सकिन्छ त, के का लागि, जस्तो तपाईँ लेसन प्लानको लागि कस्तो प्रम्प्टिङ, तपाईँ रिपोर्ट राइटिङको लागि कस्तो प्रम्प्टिङ है, यस्ता धेरै एक्जाम्पलहरू मैले 6वटा 7वटा क्याटेगोरीमा क्वेसनहरू डेभलप गर्नु पऱ्यो भने कस्तो खालको है, जस्तो ब्लुम्स टेक्सोनोमीको डिफ्रेन्ट लेभल अफ क्वेसनहरू हामीले डेभलप गऱ्यो भने गर्न पऱ्यो भने कसरी गर्न सक्छौँ त भन्ने यस्ता कुराहरूलाई चाहिँ हामीले आजको विषयवस्तु बनाएका छौँ भने दोस्रो सेसनमा चाहिँ हामी कन्टेन्ट क्रिएसन टुल, मैले अघि नै भने अलि यहाँहरूलाई मजा आउने टाइपको के हो यो हो नि त चाहिएको भन्ने टाइपको चाहिँ कन्टेन्ट क्रिएसन टुल मैले यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। र अब फर्स्ट सेसनमा लागौँ। हिजोको क्विक रिभिजनमा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। हिजो हामीले विशेष गरेर गामा टुललाई युज गरेका थियौँ है। यो चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन टुल थियो र यो गामाले हामीलाई पावर पोइन्ट बनाउनका लागि हेल्प गरिरहेको थियो। घन्टौँसम्म लागेर टाइप गरेर पावर पोइन्ट बनाउने जमानाबाट अब एआई मार्फत हामीले हाम्रो कन्टेन्टहरू प्रोभाइड गरेर कसरी पावर पोइन्ट प्रेजेन्टेसनहरू तयार गर्ने भनेर यो चारवटा बाटोहरूमा मैले एउटा एउटा त इक्जाम्पलै गराएको थिएँ। यो थर्डको बाहेक जेनेरेट कसरी गर्ने, पेस्ट इन टेक्स्टलाई कसरी लिने र हाम्रो फाइल इनपुट गरेर कसरी चाहिँ पावर पोइन्ट प्रेजेन्टेसन बनाउने भन्ने यो तिनवटा पार्टहरूमा चाहिँ हामीले हेरेका थियौँ। तिनवटा बाटो भनेको थिएँ मैले सायद, यो तिनवटा बाटोमा हामी अगाडि बढेका थियौँ। र आज सँगसँगै हिजै हामीले कल्की एआई भनेर चाहिँ हामीले यो पावर पोइन्ट बनाउने यो टुललाई पनि हामीले, यो एआई टुललाई पनि हामीले इन्ट्रोड्युस गरेका थियौँ। सायद यहाँहरूलाई यो नयाँ पनि लागेको हुनुपर्छ। यो धेरै समय पनि भएको छैन यो डेभलप भएको र पछिल्लो समयमा राम्रो इम्प्रेस पारेको एआई टुलमध्ये यो पनि हो। यसले पावर पोइन्ट बनाउनका लागि हामीलाई सहयोग गरिरहेको हुन्छ, विशेषतः हामी टिचरहरूको लागि। र मैले हिजोको कुराहरूलाई यति मात्रै राखेँ र आजको विषयवस्तु अलि बढी भएको हुनाले म विषयवस्तुमा नै प्रवेश गर्ने अनुमति चाहन्छु। हामी प्रम्प्ट इन्जिनियरिङमा छौँ। प्रम्प्ट इन्जिनियरिङको अलिकति कन्सेप्ट हेरौँ अनि त्यसपछि फर्दर कुराहरू यसका इक्जाम्पलहरू पनि हेरौँला है। र मैले अहिले प्रम्प्ट कुरा पनि के मार्फत गरिरहेको छु भन्दा एआई टुल मार्फतै गरिरहेको छु। अब कुन चाहिँ एआई टुल प्रयोग गरेको छु यहाँहरूले थाहा पाइसक्नुभयो है। मैले गामा एआई टुललाई प्रयोग गरेर मैले बनाएको पुरानो पावर पोइन्टलाई यसमा राखेर है, मेरो पुरानो पावर पोइन्ट पनि छ, म तपाईँलाई देखाउनु पऱ्यो भने देखाउँछु, तर त्यो चाहिँ यति धेरै इन्ट्र्याक्टिभ नभएको हुनाले यो नयाँ चाहिँ बनाउनका लागि त्यो पुरानोलाई हालिदिएपछि नयाँ बन्छ है। त्यसको लागि चाहिँ हामी गामालाई युज गरिरहेको थियौँ। त्यही गामालाई युज गरेर यो प्रेजेन्टेसनलाई अगाडि बढाइरहेको छु। हामी प्रम्प्ट इन्जिनियरिङ एउटा चाहिँ यस्तो विषयवस्तु हो जसले चाहिँ हामीले दिने इन्स्ट्रक्सनको लेभललाई इन्क्रिज गर्छ। हामीले कस्तो खालको चाहिँ इन्स्ट्रक्सन दिने त भन्ने कुराहरू चाहिँ यो प्रम्प्ट इन्जिनियरिङमा आउने गर्छ। त्यसैले यो एआईलाई हामीले इफेक्टिभली रन गराउनका लागि प्रम्प्टिङ गर्ने आइडियाहरू आजको विषयवस्तु रहेको छ भनेर हामीले बुझौँ। ओके, त्यसो भए के हो त प्रम्प्ट भने? प्रम्प्ट इन्जिनियरिङ भनेको के हो त? हामी एकदम सर्टमा बुझ्छौँ। यहाँ लेख्दाखेरि धेरै लेखे पनि यहाँहरूलाई अझ क्लियर हुनको लागि मैले यो टेक्स्टहरू राखेँ होला, तर म एकदम सर्टमा यहाँहरूलाई के भन्छु भने यो चाहिँ एउटा सेट अफ इन्स्ट्रक्सन हो है। यो इन्स्ट्रक्सनहरूको हामीले एआईलाई प्रोभाइड गर्ने इन्स्ट्रक्सनहरूको एज अ होल सेटलाई नै हामी के भन्छौँ, प्रम्प्ट इन्जिनियरिङ भनेर भन्ने गर्छौँ। अब जब हामीले प्रम्प्ट इन्जिनियरिङको सेटलाई व्यवस्थित रूपमा अगाडि बढाउन सक्दैनौँ अथवा त्यो इन्स्ट्रक्सन क्लियर इन्स्ट्रक्सन हामीले दिन सकेनौँ भने हाम्रो आउटपुट बेटर आउटपुट आउँदैन। त्यसैले यो सेट अफ इन्स्ट्रक्सन एउटा लाइन होइन कि एज अ होल सेट, त्यो इन्स्ट्रक्सनको एज अ होल सेटलाई हामीले प्रम्प्ट इन्जिनियरिङ भन्ने हो है। त्यो प्रम्प्टिङ गर्नका लागि हामीसँग एउटा आर्ट चाहिन्छ, कला चाहिन्छ है। जस्तो तपाईँले गाईको चित्र बना भन्नुभयो भने अब गाईको सिङ कत्रो बनाउनुहुन्छ, त्यसको कलर कस्तो बनाउनुहुन्छ होइन, खुट्टा पुच्छर कत्रो बनाउनुहुन्छ होइन, त्यो कस्तो खालको चाहिँ अब माले गाई, माली गाई बनाउने हो कि अथवा रातो गाई बनाउने हो कि, त्यो तपाईँको कलामा डिपेन्ड गर्ने हो कि। बनाउँदा बनाउँदै त्यो चाहिँ अब गाई बनाउन खोजेको गोरु जस्तो भैँसी जस्तो पो बन्छ कि होइन, त्यो तपाईँको कलामा भर पर्ने कुरा। जस्तो मान्छेको चित्र बनाउनु पर्यो भने कसैले चाहिँ यसो गोलो टाउको गोलो अनि यस्तो यस्तो डन्डी तान्देसी मान्छे भन्छ, कसैले चाहिँ के भन्छन् फेरि यो कपाल कोरेको बाटेको लिपस्टिक लगाएको चटक्क टिका लगाएको हुँदै हुँदै ड्रेस राम्रो यस्तो यस्तो भन्दै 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 जान्छन् नि त। हो, त्यो चाहिँ तपाईँले दिने प्रम्प्टमा आर्ट लुकेको हुन्छ कि तपाईँको कला लुकेको हुन्छ है, कस्तो बनाउने भन्ने तपाईँ हो। टिचिङमा पनि त्यही हो, तपाईँको यो टिचिङ भनेको त आर्ट हो नि त, कला हो नि त होइन। तपाईँ कसरी बनाउनुहुन्छ, तपाईँले कसरी इमेजिन गर्नुहुन्छ है, कति सोच्न सक्नुहुन्छ, कति परिकल्पना गर्न सक्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। र प्रम्प्टिङ पनि त्यसैमा डिपेन्ड हुने कुरा हो। तपाईँ सर्फेसली लिनुभयो, वान लाइन दिनुभयो, त्यही किसिमको रिजल्ट आउँछ। तपाईँले इन डेप्थमा गहिरिएर सोचेर तपाईँले चाहिँ इन्स्ट्रक्सनहरू दिनुभयो, कमान्ड दिनुभयो भने त्यही रूपमा तपाईँको रिजल्टहरू आइरहेको हुन्छ। त्यसैले यो चाहिँ एउटा आर्ट पनि हो भनेर हामीले बुझौँ। र एज अ अब सममा भन्नुपर्दाखेरि चाहिँ के हो भन्दा यो एउटा सेट अफ इन्स्ट्रक्सन हो। त्यो इन्स्ट्रक्सन तपाईँ आफ्नो कला कस्तो छ त्यसमा डिपेन्ड गर्छ है। हामीले त्यसरी चाहिँ बुझ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ। त्यसो भने कस्ता कस्ता हुन्छन् त नि यो प्रम्प्टहरू, त्यसका टाइप्सहरू के छन् त भन्दा विशेष गरेर हामी दुईटा टाइप्समा यसको कुरा गर्छौँ है, एउटा स्ट्रक्चरमा र अर्को प्यारामिटरमा। हेर्नु है, दुईटा टाइप्समा कुरा गर्छौँ हामी प्रम्प्टको। एउटा स्ट्रक्चर बेसमा रहन्छौँ र अर्को प्यारामिटर बेसमा रहन्छौँ। अब पहिला कुरा गरौँ स्ट्रक्चर बेसमा। स्ट्रक्चर बेसमा फर्स्ट चाहिँ के छ भन्दा जिरो सर्ट प्रम्प्ट भन्छ यसलाई है। जिरो सर्ट प्रम्प्ट भनेको के भन्दा एडिसनल इन्फर्मेसन केही पनि छैन, एक लाइन टक्क दिएको छ अनि आउटपुट धेरै खोजिरहेछ भने त्यस्तो खालको प्रम्प्टिङलाई हामी जिरो सर्ट प्रम्प्ट भन्छौँ।
मलाई लाग्छ अहिले यहाँ जोइन हुनुभएका अधिकांश, यहाँ 930 जना जोइन हुनुभएको छ, 930 जना मध्ये अधिकांशले है, मोर देन 80%ले प्रयोग गर्ने भनेको जिरो सर्ट प्रम्प्ट नै हो। अहिले एआईमा च्याट जिपिटी खोल्यो, एक लाइन लेख्यो, अनि त्यहाँबाट धेरै कुराहरू खोज्यो, अनि ए मैले त यस्तो खोजेको एआईमा त आउँदो रहेछ भाइ भन्यो, अनि त्यहाँ यो एआई काम छैन भन्यो, बस्यो है। त्यो हुँदाखेरि त्यसले हामीले त जिरो सर्ट प्रम्प्ट प्रयोग गरेका छौँ त हाम्रो स्किलै त्यहाँ त्योभन्दा माथि गएर रहन्छ भने अनि हामीले रिजल्ट बेटर खोजेर पाउँदैनौँ। त्यसैले त्यो वान लाइन दिने, अरू एडिसनल केही पनि इन्फर्मेसन दिएन भने त्यसलाई भन्छ जिरो सर्ट प्रम्प्ट। यो चाहिँ स्ट्रक्चरमा कुरा गरे है। र अर्को छ फ्यु सर्ट प्रम्प्ट भन्छ। फ्यु सर्ट प्रम्प्ट भनेको चाहिँ त्यहाँ इक्जाम्पल पनि तपाईँले इन्क्लुड गर्नुहुन्छ र एउटा सिनारियो पनि तपाईँले त्यहाँ दिनुहुन्छ र अनि फर्दर चाहिँ त्यस्तै किसिमको अर्को गर भन्नुहुन्छ भने त्यसलाई फ्यु सर्ट प्रम्प्ट भन्छ। त्यसमा चाहिँ अलिकति एडिसनल इन्फर्मेसन पनि इन्क्लुड गरिन्छ विथ एक्जाम्पल है। त्यो भयो भने त्यसलाई भन्छ फ्यु सर्ट प्रम्प्ट। त्यो लेभल अलि हाई भयो। जसरी जिरोमा वान लाइन थियो भने यसको चाहिँ लेभल हाई, एक्जाम्पल दियो, सिनारियो दियो, अनि त्यसको आधारमा गर भन्यो, यसलाई फ्यु सर्ट प्रम्प्ट भन्छ। र थर्डमा छ चेन अफ थट प्रम्प्ट भन्छ। भनेको यो चाहिँ स्टेप बाई स्टेप रिजनिङ। अहिले मैले भनेको थिएँ नि, मान्छेको चित्र बनाउँदा टाउकोदेखि पैतालासम्म त्यसका के के गराउने भनेर तपाईँले स्टेप लेखिदिनु भयो भने यो चेन अफ थट प्रम्प्ट हो। टिचिङ लर्निङमा पनि हामी अब्जेक्टिभ्समा टेकेर मेटेरियल्स सँगसँगै टिचिङ लर्निङ एक्टिभिटिज, एक्टिभिटिजमा पनि कस्तो खालको मोड्युलहरू हामी प्रयोग गर्ने र त्यही अनुसारको इभ्यालुएसनहरू कसरी लिएर जाने, प्रोजेक्ट वर्कहरू कसरी दिने र कन्टेन्टलाई क्लियर बनाउने आइडियाहरू कसरी लिने भन्ने कुराहरू चाहिँ त्यो चेन अफ थट प्रम्प्टको स्टेप बाई स्टेपमा जान्छ। त्यो हामीले त्यही किसिमको परिकल्पना गरेर यो होला, यो होला, मैले यो मेटेरियल युज गर्ने होला, यसमा केही मेटेरियल थपिदिए हुन्थ्यो एआईले होइन, अनि अब्जेक्टिभको की पोइन्ट्सहरू राखिदिने, यो यो अब्जेक्टिभ भन्ने, अनि टिचिङ लर्निङ मध्ये कुन मोडल हामीले प्रयोग गर्ने हो भन्ने कुराहरू राख्ने होइन। त्यसरी चाहिँ तपाईँ स्टेप स्टेप दिएर अनि बल्ल यो काम गर भन्नुभयो भने त्यसलाई भन्छ चेन अफ थट प्रम्प्ट। हामी यो लेभलमा जान सक्नु पऱ्यो है। चेन अफ थट प्रम्प्टमा गएर काम गऱ्यौँ भने बल्ल बेटर रिजल्ट आउँछ है, नत्र भने जिरो सर्ट प्रम्प्टबाट त उसले जे जे जानेको छ, जे जे त्यहाँ फर्मेटमा आउँछ त्यो स्वाट्ट दिइहाल्छ। अर्को छ कन्टेक्सचुअल प्रम्प्ट है। यो विशेष गरेर अझ यो ल्याङ्ग्वेज सब्जेक्टहरूका लागि बढी युज हुन्छ। कुनै एउटा चाहिँ ब्याकग्राउन्ड इन्फर्मेसन दिने कि है, जस्तो तपाईँले काठमाडौँ भ्यालीको चाहिँ एउटा प्रम्प्टिङ गर्नुभएको छ होइन, त्यसको बारेमा तपाईँसँग डेटाहरू भएर सर प्रम्प्टिङ गर्नुभएको छ, अनि त्यही स्टाइलले है, त्यही स्टाइलले अर्को पोखरा भ्यालीको बारेमा केही कुराहरू लेख भन्नुभयो भने त्यसलाई भन्छ कन्टेक्सचुअल प्रम्प्ट। कि कुनै एउटा सिनारियो तपाईँले ब्याकग्राउन्ड इन्फर्मेसन दिनुहुन्छ अनि त्यसलाई टेकेर अर्को काम गर्छ भने त्यसलाई भन्छ कन्टेक्सचुअल प्रम्प्ट है। यो चार किसिमले स्ट्रक्चरमा रहेर हामीले प्रम्प्टिङ गऱ्यौँ भने अनि बल्ल त्यो प्रम्प्टिङको कुराहरू क्लियर हुँदै हुँदै जान्छ भन्ने कुराहरू हामीले यसमा बुझ्नु जरुरी छ। अब यो त भयो स्ट्रक्चरमा। अब जाउँ प्यारामिटरमा। अब प्यारामिटरमा के के होला त भन्ने सन्दर्भ पनि यहाँहरूले बुझ्नुपर्ने हुन्छ। प्यारामिटरमा विशेष गरेर यो पाँचवटा प्यारामिटरहरू विशेष ख्याल गर्नुपर्ने हुन्छ। फर्स्टमा छ लेन्थ बेस प्यारामिटर। तपाईँ कतिसम्म जाने हो, कति तन्किने हो, तपाईँ विषयवस्तुलाई कहाँसम्म पुर्याउने हो, अथवा क्वेसन हो भने कतिवटा बनाउने हो, स्लाइड हो भने कतिवटा स्लाइड बनाउने हो है। अब क्वेसनहरू तपाईँले डिफ्रेन्ट लेभलका क्वेसन हो भने अन्डरस्ट्यान्डिङ लेभलका कतिवटा क्वेसन होइन, हुँदै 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 होइन हायर एबिलिटीसम्मका कतिवटा क्वेसनसम्म तपाईँले लिएर जानु पर्यो। त्यो चाहिँ लेन्थमा भयो कि। जस्तो एसे हो भने कति वर्डको हो त है, 250को हो कि 500 वर्डको हो कि हो, त्यस्तो चाहिँ लेन्थलाई चाहिँ हामीले फिक्स गरिदिनु पर्यो, अनि बल्ल त्यसले आउटपुट दिन्छ, त्यही किसिमले आउटपुट दिन्छ। 5 प्याराग्राफ भन्यो भने त्यो लेन्थ भयो कि है, त्यो किसिमले चाहिँ हामीले लिएर जानु पर्यो।
दोस्रो के हो भने क्रिएटिभिटी लेभल प्यारामिटर भन्छ है। अब त्यसमा तपाईँको क्रिएटिभिटी कस्तो छ है, तपाईँले जस्तो इमेज हो भने इमेजमा के गर्ने, ब्याकग्राउन्डमा कस्तो राख्ने होइन, अगाडि के के राख्ने होइन, त्यो चाहिँ तपाईँको क्रिएटिभिटी लेभल हुनु पऱ्यो नि त है। अब अघि नै मैले भने प्लानिङ हो भने प्लानिङमा अब्जेक्टिभदेखि लिएर मेटेरियलदेखि लिएर कुन मेथड प्रयोग गर्नेदेखि लिएर कस्तो टाइपको क्वेसन, त्यो तपाईँको क्रिएटिभिटीमा डिपेन्ड गर्ने हो नि त। हामीले लिएको डिग्रीले सिकाएको हो नि त त्यो त होइन, विषयवस्तुहरू त होइन, त्यो टेक्निकहरू त थप पो अहिले हामी सिक्दैछौँ त, नत्र धेरै कुराहरू त सिके। त्यो कुरा त्यहाँ पनि जोइन गर्नु पऱ्यो, प्रम्प्टिङमा जोइन गर्नु पऱ्यो। अनि त्यसलाई टेकेर अनि फर्दर अझै बेटर के होला त भनेर बल्ल सोध्ने हो। अर्को छ टोन एन्ड स्टाइल प्यारामिटर भन्छ यसलाई। तपाईँको चाहिँ त्यो कस्तो किसिमको चाहिँ टोनहरू अथवा यो भाषाहरू होइन तपाईँले प्रयोग गर्ने त है। अब सफ्ट हो कि अलि हार्ड टाइपको हो कि, जस्तो सानो लेभल हो भने चाहिँ सिम्पल ल्याङ्ग्वेज युज गर्नु पऱ्यो होइन, अलि हायर लेभल हो भने त्यही किसिमको अलि अलि वेटी भन्छौँ नि होइन, डिफिकल्ट भन्नुभन्दा नि वेटी भन्ने चलन छ क्या आजभोलि, अलि वेटी वर्डहरू हामीले कसरी राख्ने होइन, त्यो वेटी सेन्टेन्सहरू कसरी बनाउने हो, त्यस्तो कुराहरू चाहिँ हाम्रो यहाँ झल्किनु पऱ्यो है, त्यहाँ भनिदिनु पऱ्यो उसलाई है, यस्तो हो भनिदिनु पऱ्यो। अर्को डोमेन स्पेसिफिक प्यारामिटर भन्छ। तपाईँको प्रायर नलेज कति छ है, प्रायर नलेज तपाईँको प्री नलेजका आधारमा अब उसलाई कहाँसम्म लिएर जाने हो है, त्यो विषयवस्तुहरूलाई कतिसम्म चाहिँ हामी डेप्थमा लिएर जाने हो भन्ने कुरा चाहिँ त्यो डोमेन स्पेसिफिक प्यारामिटरले भन्ने गर्छ है। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के हो भने आउटपुट फर्म्याट कस्तो चाहियो हो त है। तपाईँ क्विज भनेको क्विजको फर्म्याटमा आउँछ, लेसन भन्यो भने तपाईँको लेसन प्लानको फर्म्याटमा आउँछ है। तपाईँको पावर पोइन्ट आउटलाइन भन्यो भने आउटलाइनको फर्म्याटमा स्लाइड स्लाइड बनाएर आइदिन्छ है। अब क्वेसन हो भने क्वेसनको फर्म्याटमा आउँछ, एसे भन्यो भने एसेको फर्म्याटमा आउँछ। तपाईँले के चाहनुभएको हो त्यो फर्म्याट, टेबुलेटेड हो भने डिफ्रेन्सिएट भन्यो भने टक्क टेबल बनाएर यता यता होइन त्यो डिफ्रेन्सिएटको फर्म्याटमा आइदिरहेको हुन्छ। हो त्यो चाहिँ हामीले क्लियरली भनिदिनु पऱ्यो कुन फर्म्याटमा हामीले निकाल्ने हो। क्वेसनको स्ट्रक्चर हो भने क्वेसन स्ट्रक्चर दिनु पऱ्यो, तपाईँले एउटा इक्जाम्पल दिएर यही स्ट्रक्चरमा बना भन्नु पऱ्यो। रिपोर्टको स्ट्रक्चर हो भने रिपोर्टको फर्म्याटमा आउनु पऱ्यो, एक्सन रिसर्चको हो भने एक्सन रिसर्चको फर्म्याटमा आउनु पऱ्यो। हो त्यो तपाईँले खोजेको कुरा चाहिँ कस्तो फर्म्याट हो, त्यो आउटपुट फर्म्याट चाहिँ तपाईँले भनिदिनुपर्छ। अनि बल्ल त्यसले त्यही रूपमा चाहिँ डकुमेन्ट चाहिँ तयार गरिदिन्छ। ल अब यति भनिरहँदाखेरि अब हामीले कसरी यो गुड प्रम्प्ट तयार गर्ने त भन्ने कुराहरू पनि हुन्छ है। अब अझै म भित्र छिरिरहेको छु, अलिकति स्पेसिफिक हुनु पर्यो है। हामी अलि अलि स्पेसिफिक भएर प्रम्प्टिङहरू लेख्यौँ भने त्यो बेटर हुन्छ भनेर बुझ्नु पर्यो। अर्को ल्याङ्ग्वेज पनि क्लियर हुनु पर्यो, बुझ्ने भाषामा हुनु पर्यो है। ए त्यसै गडडडड हानिदिएर अनि लेख भनेर त भएन होइन, अलि राम्रो भाषामा टक्क मिलाउनु पर्यो। अब कति एआई टुलले त प्रम्प्ट एसिस्टै गर्छ, जस्तो म्याजिक स्कुलले त प्रम्प्ट एसिस्टै गर्छ, तपाईँले की पोइन्ट लेखिदिनु भयो भने उसले भाषै चट्ट लेखिदिन्छ। मैले हिजो अस्ति चाहिँ त्यसको इक्जाम्पल पनि देखाएको थिएँ, यसरी गर्छ भनेर। हो त्यो कुराहरू चाहिँ थाहा हुनु पर्यो। अर्को अलिकति टास्कलाई चाहिँ अलिक ब्रेक गरेर होइन कसरी त्यो टास्क उसले चाहिँ इजिली गर्न सक्छ त्यसको स्टेपहरू चाहिँ भनिदिनु पर्यो है। स्टेप स्टेप फलो गर्नु पर्यो। त्यो टास्क यस्तो नहोस् कि स्टार्टिङ गर्दाखेरि एउटा आएको छ अनि फेरि इन्डिङ हुने बेलामा अर्कैतिर पुग्ने अवस्था चाहिँ नहुने किसिमले चाहिँ हामीले बनाउनु पर्यो है। त्यो किसिमको चाहिँ बनाउँदाखेरि बेटर हुन्छ भन्ने लाग्छ। र अर्को चाहिँ यो कन्टेक्स्ट अलिकति दिँदाखेरि राम्रो हुन्छ। जस्तो तपाईँले क्वेसनहरू जेनेरेट गर्दै हुनुहुन्छ भने एउटा मोडल क्वेसन दिएर यही मोडल अनुसार चाहिँ बना भन्नुभयो भने त्यही मोडल अनुसार बनाइदिन्छ नि। त्यो कन्टेक्स्ट हो कि, त्यो कन्टेक्स्ट प्रोभाइड गर्नु पऱ्यो, एउटा ब्याकग्राउन्ड इन्फर्मेसन दिनु पऱ्यो। अर्को एउटा मैले अघि भनेको थिएँ नि, जस्तो काठमाडौँ भ्यालीको एउटा ब्याकग्राउन्ड दिएर अनि पोखरा भ्यालीको बारेमा सोध्नु भनेको त्यो पनि एउटा कन्टेक्स्ट हो नि त। कन्टेक्स्ट दिएर अनि बल्ल अर्को काम गर भने कि एउटा स्टोरी दिने अनि यस्तै खालको स्टोरी अर्को बना भन्यो भने त्यो कन्टेक्स्ट दिया हो नि त। एउटा पोइम दिएर यस्तै खालको पोइम अर्को लेख भन्यो भने त्यो कन्टेक्स्ट दिया हो। त्यस्तो किसिमको चाहिँ हेर्नु पऱ्यो भन्न खोजेको हो। र अर्को हाम्रो स्टाइल फर्मेटहरूलाई चाहिँ क्लियरली भनिदिनु पऱ्यो, त्यो भयो भने गुड प्रम्प्ट हुन्छ भन्ने कुराहरू चाहिँ हामी क्लियर हुनु पऱ्यो। त्यसो भने कस्तो हुन्छ त, एउटा केही एक्जाम्पलहरू हेरौँ न त है, कहाँनिर के थप्यो भने हुँदो रहेछ त भन्ने कुराहरू पनि क्लियर हुनु जरुरी छ भन्ने लाग्छ। पहिलोमा हेर्नु त यहाँ एउटा केही एक्जाम्पलहरू छन्। पहिलो एक्जाम्पल यहाँ के छ भने "Create fifth grade science lesson about photosynthesis" भनेर भन्यो। अब भन्नुहोस् त यहाँ के कुराहरू ल्याक छ होला? पक्कै पनि हेर्नु त यहाँ फिफ्थ ग्रेड भनेकै छ, साइन्स सब्जेक्ट रहेछ भन्ने यहाँ थाहा भयो। लेसन भनेपछि यसले लेसन प्लान गराउँछ, त्यो फर्मेट पनि आयो। अबाउट भनेर यसको टपिक पनि दियो, फोटोसिन्थेसिस रहेछ यसको टपिक भन्ने पनि थाहा दियो। फिफ्थ ग्रेड भनेपछि यसले जति ग्रेड छ त्यसमा +5 गरेर एज पनि स्पेसिफाई गर्छ है। यो ग्लोबल्ली हो है। यो फिफ्थ ग्रेड भनेपछि यसले 10 इयर्सको अराउन्डमा छ भनेर बुझ्छ है। त्यो किसिमले चाहिँ यसले त्यो लेभल पनि क्रिएट गरिरहेको हुन्छ। तर यसले लेसनको टाइम त फिक्स गरेन होला जस्तो लाग्छ है। यसमा टाइम केही दिएको छैन, कुनै स्पेसिफिक मोडल पनि दिएको छैन हैन। अनि त्यहाँ चाहिँ जो लेसनको चाहिँ कम्पोनेन्टहरू पनि यसले स्पेसिफाई गरेका छैन है। कुनै कम्पोनेन्टहरू दिएको छ त यसले? छैन हैन। अब यसको फर्मेटमा जुन कम्पोनेन्ट छ त्यही फर्मेट यसले प्रोभाइड गरिरहेको हुन्छ। भनेपछि ती कुराहरू यसमा कमजोरी भयो होलान् यस्तो खालको प्रम्प्टमा भन्ने कुराहरू हामीले बुझ्नु पर्यो। अहिले म डिटेल एक्जाम्पलहरू पनि यहाँहरूको बिचमा सबै हामीले विशेष गरेर हामी टिचरले प्रयोग गर्ने विभिन्न क्रियाकलापहरूको प्रम्प्टहरू म एक्जाम्पलको रूपमा प्रस्तुत गर्दैछु। एकछिन धैर्य गर्नु होला है। र अर्को फर्मेट यहाँ के आयो भने त क्विजको फर्मेट आयो। यहाँ लेसनको फर्मेट थियो, हामीले अहिले आउटपुट फर्मेट भनेको थियौँ नि, हो यसमा यो चाहिँ के रहेछ, क्विजको फर्मेट रहेछ। के को भन्दा हिस्ट्रीको है। ल हिस्ट्री भन्ने सब्जेक्टको रहेछ र टपिक के रहेछ भन्दा वर्ल्ड वार सेकेन्ड भन्ने टपिक रहेछ। कति ग्रेडको रहेछ भन्दा 8 ग्रेडको रहेछ है। तर कतिवटा क्विज भन्ने यहाँ कतै आयो त? क्विजको त क्वेसनहरू हुन्छ होला, त्यसको लेन्थ हामीले अहिले प्यारामिटर भनिरहेको थियौँ नि होइन, प्यारामिटर अन्तर्गतको एउटा लेन्थ बेस छ, त्यो चाहिँ हामीले यहाँ देखेनौँ है। त्यस्तो कुराहरू चाहिँ यसलाई भनिदिनु पर्यो, नत्र भने त यसले कतिवटा बनाउने भन्दैन। क्विजै हो भने पनि कस्तो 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 लेभलको हो है, डिफ्रेन्ट लेभल भन्यो भने लेभल त्यसले मिलाइदिन्छ, तर त्योभित्र पनि यो लेभलको यतिवटा भन्यो भने त्यसले ट्याक्कै गरिदिन्छ कि है। त्यो लेभल र त्यसको क्वेसन नम्बर पनि स्पेसिफाई गरिदियो भने अझ बेटर हुन्छ होला जस्तो लाग्छ। र अर्को चाहिँ "Develop a math worksheet for algebra student" भन्यो, अरू केही भनेन हेर्नु त है। तर के भन्यो यसले, वर्कसिट भन्यो। अब वर्कसिटमा पनि के के इन्टिग्रेट गर्ने है, त्यहाँ चाहिँ के कुन कुन चाहिँ कुराहरूलाई हामीले त्यहाँ मिक्स गर्ने भन्ने कुराहरू चाहिँ क्लियर लेखिदियो भने बेटर हुन्छ भन्ने लाग्छ है। त्यस्तो कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। अर्को तलपट्टि एउटा हेर्नुहोस् त, "Make a lesson plan describing about the basic concept of coordinate geometry with two project work." अहिले यहाँ मैले के पनि जोडिदिएँ भन्दा दुईवटा प्रोजेक्ट वर्क पनि यहीँ हाल्ने है भनेर राखिदिएँ। भनेपछि यसरी हामीले इन्स्ट्रक्सन प्रोजेक्ट माथि कुनै पनिमा हामीले प्रोजेक्ट वर्क दिएको छैन, अथवा इभ्यालुएसनका यो गर, यस्तो टाइपको इभ्यालुएसन पनि इन्टिग्रेट गर भनेर हामीले भनेको छैन भने त्यसले पुरै बुझेर नगर्न पनि सक्छ है। त्यो हुँदाखेरि बुझ्ने तरिकाले यसरी हामीले लेखिदिनु पर्यो, प्रम्प्टिङ लेख्दाखेरि ध्यान दिनु पर्यो। अब यहाँहरूलाई मैले यो एक्जाम्पल सो गरिरहेको छु। यो एक्जाम्पलमा यो कतिवटा प्रम्प्ट होला ल भन्नुहोस् त। ल त कतिवटा प्रम्प्ट होला? यहाँहरूको च्याट बक्स मैले सो गरिरहेको छु, हेरिरहेको छु। ल भन्नुहोस् त कतिवटा चाहिँ प्रम्प्ट होला?
ल, कसैले 6 भन्नुभएको छ, कसैले 5 भन्नुभएको छ, कसैले 1 भन्नुभएको छ, 7 भन्नुभएको छ, 4 भन्नुभएको छ, ओके, 9, ओहो, 8। ल, यस्तो भनिराख्नु भएको छ। ल, यो प्रम्प्टिङ वास्तवमा भन्यो भने यो प्रम्प्ट सिङ्गल प्रम्प्ट हो, यो एउटै प्रम्प्ट हो है, यहाँहरू नझुक्किनु होला। यो चाहिँ एउटै प्रम्प्ट हामीले यसरी पनि लेख्न सक्ने रहेछौँ है, यो सिङ्गल प्रम्प्ट हो यो। अब यसमा के छ त ल हेर्नु है, design of 45 minute interactive science lessons plan with seventh grade student about the solar system. Solar system भन्ने टपिक रहेछ, 45 मिनटको लेसन प्लान रहेछ, साइन्स सब्जेक्टको रहेछ। यो लेसन भन्ने चाहिँ अब यसले लेसन प्लानको फर्मेटमा लाने भयो। सेभेन्थ ग्रेड भनेपछि यसले ग्रेड पनि लियो र एज पनि लियो, +5 गरेर 12 इयरको एज स्टुडेन्टहरू रहेछन् भन्ने भयो। तर यति मात्रै भनेन, तल के भनिदियो भने स्पेसिफाई लर्निङ अब्जेक्टिभ। अब अहिले अब्जेक्टिभ राखिहाल्छ, किनकि अब्जेक्टिभ पनि देऊ भनेर हामीले भनेका छौँ नि त। अर्को के भनेको छौँ भने इन्क्लुड इन्गेजमेन्ट स्ट्राटेजिज, हामीले स्टुडेन्टलाई इन्गेज गराउने स्ट्राटेजीहरू पनि यसमा इन्टिग्रेट गर है भनेको छ है। अब ग्रुप वर्क हो कि होइन, फिल्ड हो, अब फिल्ड भिजिट हो कि होइन, कस्तो खालको हो त्यो चाहिँ हामीले गएर अथवा आइसिटी रुममा सो गर्ने हो कि होइन, सोलर सिस्टम हो भने त त्यहाँ गएर सो गर्ने हो कि उनीहरूले त्यही सोलर सिस्टम त्यहाँ रुममा गएर चलाउने, आफै चलाउने, घुमाउने गर्ने हो कि है, जसलाई हामीले अब सिमुलेसन भन्ने गर्छौँ, सिमुलेसनमा चलाएर खेलाएर सिक्ने पो हो कि कुन रूपमा जाने हो, त्यो रूपमा चाहिँ हामीले त्यो इन्गेजमेन्ट स्ट्राटेजीहरू बनाउन सक्छ यसले भने हो। अर्को रिक्वेस्ट एज एप्रोप्रिएट ल्याङ्ग्वेज भनेको जस्तो यसले चाहिँ 7 भनेछ भने 7 + 5 भनेको 12 एजको ल्याङ्ग्वेज स्टुडेन्टहरूले बुझ्ने किसिमको ल्याङ्ग्वेज लेखिदेऊ भने हो क्या यो भने है। र अर्को आस्क फर इन्ट्र्याक्टिभ एलिमेन्ट भनेको यसका चाहिँ जुन लेसनका एलिमेन्टहरू छन् ती एलिमेन्टहरूलाई अलि इन्ट्र्याक्टिभ तरिकाले लाने किसिमको बनाइदेऊ भनेर यसरी हामीले एउटा लेसन प्लानको एउटा फर्मेटहरू हामीले प्रोभाइड गर्न सक्छौँ है। यो किसिमले हामीले माग्यौँ भने बेटर हुन्छ भन्ने लाग्छ। अब केही मिस्टेकहरू पनि हुन्छन् है, हामीले प्रम्प्टिङ गर्दाखेरि केही मिस्टेक हुन्छन्। मैले यो मिस्टेक किन ल्याएको भन्दा तपाईँले बेटर गराउनका लागि यो यो गल्ती गर्नुहुन्न भनेर पहिल्यै भनिदिएको है। जस्तो बिङ टु भेग के, अब एकदमै लेखेको छ, प्रम्प्टिङ लेखेको छ, सुरुमा एउटा सेन्टेन्स एउटा लेखेको छ, गर्दै गर्दै अलि लामो बनाउँदै जाँदा त कता कता गएको छ कता, अनि त्यसले बुझ्नै सक्दैन यो दिने कि यो दिने कि यो दिने भन्छ, अनि गाह्रो हुन्छ, त्यो भेग नबनाउनु। अर्को ओभरलोडिङ विथ इन्फर्मेसन के, धेरै इन्फर्मेसन दिएको छ, भए जति सब कपी पेस्ट गरेर दिएको छ, अनि एआई आफै कन्फ्युज भइरहेछ के के खोज्या हो यसले होइन, उसो आफैलाई चाहिँ थाहा नहुने किसिमले इन्फर्मेसन दिन्छ। अर्को ओभरलोडिङ के हुन्छ भने मैले तपाईँहरूलाई सुरुको दिनमै च्याप्टर च्याप्टर डाउनलोड गर्ने सहजीकरण गरिरहेको थिएँ नि त। त्यो किन गरेको भन्दा यसलाई ओभरलोड हुन दिनु हुँदैन भनेर, किनकि बुक हालेर सबै एआई टुलहरूले बुक त एक्सेप्ट गर्दैन नि, त्यसको प्रपर्टी धेरै हुन्छ, अनि त्यसलाई भित्र रिड गर्न पनि धेरै समय लाग्छ, त्यसलाई एकदमै ओभरलोड हुनसक्छ। हो, त्यो नहोस् भनेर हामीले च्याप्टर च्याप्टर डाउनलोड गरेर साना साना फाइलहरूलाई हामीले घुसाएर अनि हामीले त्यसमा खेल्न खोजिरहेछौँ है। खेल्ने भनेको त्यसमा विभिन्न सामग्री बनाउने, प्लानिङ गर्ने, क्वेसन बनाउने होइन, पावर पोइन्ट बनाउने, ती सबै अरू एक्टिभिटिजहरू गराउने होइन, क्विजेसहरू गराउने हो, ती सबै काम एउटै युनिटमा टेकेर त्यसलाई सजिलो हुन्छ, ओभरलोड हुँदैन भनेको हो। त्यो ओभरलोड हुने काम हामीले गरिदिनु भएन, त्यो मिस्टेक गर्नु भएन भनेको है। अब ल्याक अफ क्लियर इन्स्ट्रक्सन त भइ नै हाल्यो है। हामीले एउटा सोच्न थालेको तर के के भन्यो भन्यो, लेख्दै जाँदाखेरि आफैले त्यो नबुझ्ने खालको ल्याङ्ग्वेज लेख्यौँ भने त्यो क्लियर इन्स्ट्रक्सन भएन है, त्यसले गर्दाखेरि त्यसले आउटपुट राम्रो दिँदैन। आउटपुट फर्मेट पनि भनिदिनु पऱ्यो। अब कन्टेन्ट चाहिँ दिएको छ तर त्यसले प्लानिङ गर्ने हो कि अथवा कुनै कन्टेन्टहरू जेनेरेट गर्ने हो कि क्वेसन बनाउने हो कि त्यो केही भनेको छैन।
अथवा त्यसको फर्मेट आउटपुट कसरी आउने हो त्यो पनि भनिदिँदैन। यो बुलेटमा आउने बनाउने हो कि प्याराग्राफमा आउने बनाउने हो कि त्यस्तो कुराहरू पनि हामी भन्दैनौँ भने अनि त्यो बेटर रिजल्ट त्यसले दिन सक्दैन। त्यो मिस्टेक हामीले गर्नु भएन। अर्को इग्नोरिङ कन्टेक्स्ट भन्छ है, कुनै विषयवस्तुहरूलाई होइन हामीले दिने चाहिँ त्यो ल्याक अफ सिचुएसन अवेरनेसको कुराहरू आउँछ कि है, ती कुराहरूमा चाहिँ हामीले कन्टेक्स्ट चाहिँ क्लियर गरिदिनु पऱ्यो, अनि बल्ल त्यसले चाहिँ फर्मेट चाहिँ सरी आउटपुट चाहिँ क्लियर दिन्छ भन्ने कुराहरू हो। त्यसो भने अब बुलेट वाइज हेरौँ नि त, के हो त बेटर हुनको लागि के हुनु पर्यो त, गुड प्रम्प्ट हुनको लागि के हुनु पर्यो भन्दा पहिलो कुरा त हाम्रो त्यो गोल चाहिँ डिफाइन हुनु पर्यो है। सेकेन्डमा डिटेल फर्मेट आउनु पर्यो, जस्तो टेबुलेटेड हो कि लिस्टिङ हो कि प्याराग्राफ हो कि होइन, डिफ्रेन्सिएट हो कि होइन, क्विजेज हो कि लेसन हो कि के हो, त्यो फर्मेट चाहिँ क्लियर हुनु पर्यो। अर्को क्रिएट अ रोल के, त्यो टिचरको रोल के हो, स्टुडेन्टको रोल के हो भन्ने कुराहरू पनि अलिकति त्यहाँ देखियो भने राम्रो हुन्छ भनेको है। अर्को चाहिँ अडियन्स चाहिँ एकदम क्लियरिफाई हुनु पऱ्यो। पहिलो कुरा त स्टुडेन्ट कुन लेभलको छ, कति क्लासको लागि हो, कस्तो खालको बौद्धिक क्षमता भएका छन्, त्यो ख्याल गरेर मात्रै हामीले त्यो तयारी गर्नु पऱ्यो कि प्रम्प्टिङमा पनि त्यो कुरा झल्किनु पऱ्यो। र अर्को कन्टेक्स्ट चाहिँ क्लियर हुनु पऱ्यो है। अब हाम्रो ब्याकग्राउन्ड पनि अलिकति थाहा हुनु पऱ्यो होइन, त्यो बनाउन खोजेको कुराहरूको ब्याकग्राउन्ड पनि थाहा हुनु पऱ्यो, त्यसको पर्पस क्लियर हुनु पऱ्यो, अनि बल्ल त्यो कन्टेक्स्ट बुझेर काम गर्नु पऱ्यो। त्यो भयो भने गुड प्रम्प्ट हुन्छ भनेको। सकेसम्म एउटा इक्जाम्पल प्रोभाइड गर्नुभयो भने त्यो इक्जाम्पलमा टेकेर काम गर्दाखेरि उसले चाहिँ बेटर रिजल्ट दिन्छ। त्यसैले इक्जाम्पलहरू प्रोभाइड गर्नु पऱ्यो। र स्टाइल एन्ड टोनलाई अलिकति क्लियर गराउनु पऱ्यो। त्यसको कम्प्लेक्सिटी कस्तो हो, कुन लेभलको हो होइन, कस्तो खालको ल्याङ्ग्वेज युज गर्ने हो होइन, त्यो चाहिँ यो टोन एन्ड यो स्टाइलको कुराहरूमा जोडिन्छ। र यसको चाहिँ रिस्ट्रिक्सन, यसको लेन्थ कहाँसम्म पुग्ने भन्ने चाहिँ क्लियर हुनु पऱ्यो है। जस्तो 5 क्वेसन्स भन्यो भने 5वटा बनाउँछ नि त त्यसले, त्यो लेन्थ भन्यो नि त स्पेसिफाई भयो, त्यसको सीमा निर्धारण गरियो के है, कहाँसम्म पुग्ने भन्ने। Write 5 paragraph about the student discipline भन्यो भने त्यसले त स्टुडेन्ट डिसिप्लिनको बारेमा 5वटा प्याराग्राफ प्रोभाइड गरिरहेको हुन्छ भने त्यस्तो कुराहरू चाहिँ हामीले क्लियरली भनिदिनु पर्यो, अनि बल्ल रिजल्ट चाहिँ बेटर आउँछ। यस्ता कुराहरू हामी प्रम्प्टिङमा ख्याल गर्नु पर्यो है। अलिकति प्रम्प्टको अझै इनडेप्थमा जान चाहनुहुन्छ भने मैले यहाँ यसरी चाहिँ यो लिङ्कहरू पनि राखेको छु। जस्तो WWW dot यो चाहिँ promptingguide.ai भन्नेमा जानुभयो भने तपाईँले कसरी प्रम्प्ट लेख्ने भन्ने आइडिया दिन्छ। अब त्यो त्यहीँभित्रै गएर सिक्ने हो कि है, त्यसका मोडलहरू यसरी लेख्न सकिँदो रहेछ भन्ने कुराहरू पनि हुन्छन्। अर्को चाहिँ तपाईँले यो डिफ्रेन्ट साइटहरूमा गएर, ब्लगहरूमा गएर पनि यस्ता खालका प्रम्प्टिङका इक्जाम्पलहरू हामीले हेर्न सक्छौँ। त्यो चाहिँ सर्च गरेर तपाईँहरूले केही प्रम्प्टहरू कलेक्सन गरेर राख्नुभयो भने तपाईँले त्यो कलेक्सन गरेको प्रम्प्ट भइसकेपछि अर्को पटक फेरि लेखिराख्नु पर्दैन, त्यही प्रम्प्टलाई टेकेर अनि त्यसैमा टपिकहरू चेन्ज गर्ने, केही कुराहरू चेन्ज छ भने गऱ्यो भने एकदम फास्ट काम हुन्छ। त्यस्तो कामहरूमा हामी लाग्नु पर्यो भन्न चाहन्छु। अब प्रम्प्टकै म अझै डेप्थमा अर्को स्लाइडबाट पनि यहाँहरूको बिचमा प्रस्तुत गर्छु। यहाँसम्म क्लियर हुनुभयो? केही प्रम्प्टको बारेमा यहाँहरूलाई पक्कै पनि लाग्यो होला। अब म इक्जाम्पलहरूतिर जान गइरहेको छु है। यहाँहरूले डिफ्रेन्ट काम गर्नका लागि कस्ता कस्ता इक्जाम्पलहरू हुन सक्छन् त भन्ने कुराहरू म यहाँ इक्जाम्पलको थ्रु यहाँहरूलाई। ओके।
है तेरि, क्लिक नि कतिपटक भयो भने। ओके ल, म यहाँहरूको बिचमा अर्को एउटा फाइल ओपन गर्न खोजिरहेको छु, प्रम्प्ट इन्जिनियरिङको अर्को एउटा फाइल। ल, यो स्लाइडबाट अब केही इक्जाम्पलहरू सहित अगाडि बढौँ है त। यो त क्विजेजहरूको पो आयो। क्विजेजहरू कसरी लेख्ने भन्ने कुराहरू भन्दा अगाडि यो प्रम्प्ट लेसन प्लानको प्रम्प्ट एकैछिन है, एकैछिन है, एकैछिन है, मैले लिएर आइहालेँ। ल फाइनल यही हो है। फाइल चाहिँ धेरै फाइल भएको हुनाले चुज गर्नलाई गाह्रो भएको कि। ओके ल, आज अलि तपाईँहरू एक्टिभ हुनुभन्दा म बढी एक्टिभ भइरहेको छु है, किनकि विषयवस्तु नै त्यस्तै छ, प्रम्प्टिङको कुराहरू छ, त्यही हुनाले यहाँहरूले चाहिँ बुझ्ने कुराहरू बढी छन् र अहिले हामी प्र्याक्टिकल पनि गर्नेछौँ र प्रम्प्ट इन्जिनियरिङकै केही इक्जाम्पलहरूमा मैले अगाडि बढाउन खोजिरहेको छु। यो विशेष गरेर प्री प्राइमरीदेखि यो चाहिँ क्लास टुवेल्भसम्मका टिचरहरूले प्रयोग गर्ने खालका चाहिँ यो प्रम्प्टिङहरू कस्ता कस्ता हुन्छन् भन्ने कुराहरूमा जान गइरहेको छु। म यो स्लाइडभित्र चाहिँ यो विशेष गरेर पाँचवटा कुराहरूमा प्रम्प्टिङ कसरी गर्ने भन्ने, जस्तो लेसन प्लानमा कसरी प्रम्प्ट लेख्ने त, प्रोजेक्ट वर्कको रिपोर्टहरू बनाउँदाखेरि हामीले कसरी प्रम्प्टिङ गर्ने त, है हामीले प्रोजेक्ट वर्क त गर्न दिन्छौँ तर रिपोर्टहरू तयार गर्दाखेरि हामीले कसरी चाहिँ बनाउन सक्छौँ त भन्ने हो। हाम्रो असाइनमेन्टहरू डिजाइन गर्नु पर्दाखेरि हामीले असाइनमेन्टहरू तयार गर्ने प्रम्प्टिङहरू कस्तो हुन्छ त, है सँगसँगै हाम्रो प्लानिङहरूमा जस्तो युनिट प्लान, इयरली प्लान बनाउँदाखेरि कस्तो प्रम्प्ट दियो भने त्यसले युनिट प्लान बनाइदिन्छ, कस्तो प्रम्प्ट दियो भने त्यसले इयरली प्लान बनाइदिन्छ त। र हामी कम्प्युटर ल्याबमा अथवा साइन्स ल्याबमा छिरिरहँदाखेरि कस्तो खालको प्रम्प्टिङ गर्यो भने त्यसले चाहिँ त्यो हामी त्यहाँभित्र गएर गरिने कामहरूलाई त्यसले स्पेसिफाई गरेर त्यस्ता खालका प्रम्प्टिङहरू दिन्छ त भन्ने कुराहरू चाहिँ हामी यो स्लाइडभित्र डिस्कस गर्नेछौँ। र पहिलो जाउँ लेसन प्लानको एउटा इक्जाम्पल यहाँहरूको लागि मैले देखाइरहेको छु। यो लेसन प्लानको प्रम्प्ट हो, हेर्नु त, create a 45 minute lesson plan for a ninth grade biology class on the, ल ट्याक्क टपिक पनि दिएको छ, अनि यसले स्पेसिफिक लर्निङ अब्जेक्टिभ भनेको छ, सँगसँगै मेटेरियल्स भनेको छ, step by step direct instruction भनेको छ, अनि 5 मिनट सर्ट इभ्यालुएसन, लास्टमा 5 मिनट इभ्यालुएसन गर्ने खालको चाहिँ क्वेसनहरू पनि लेखिदियो भनेको छ। Also write 2 project work task for students भनेर यसरी हामीले डिटेलमा दिएका छौँ के है, यसरी प्रम्प्टिङहरू दिइरहेका छौँ। ल यसको कपी गरेर मैले यहाँहरूलाई होइन है, मैले च्याटमा हालिदिन खोजिरहेको हो, तपाईँहरू सबैलाई यो इक्जाम्पल तपाईँहरूले पनि रेकर्डमा राख्नुहुन्छ भनेर। ल मैले च्याट बक्समा राखिदिएको छु तपाईँहरूलाई। यो चाहिँ लेसन प्लानको एउटा प्रम्प्ट। अब तपाईँले त्यहाँ के गर्नुहोस् भन्दा बायोलोजी भनेको ठाउँ तपाईँको आफ्नो सब्जेक्ट राख्नुहोस्, 9 भनेको ठाउँमा अब कति क्लासको हो त्यो राख्नुहोस्, छुट्याइदिनुहोस् होइन। अब यहाँ एउटा टपिक्स दिएको छ होइन, तपाईँले आफ्नो छुट्टै टपिक्स दिनुहोस् होइन। अनि अरू कुराहरू त सबै त्यस्तै त्यस्तै हुन्छन्, सेम सेम नै हुन्छ है। अब लास्टमा प्रोजेक्ट वर्कलाई पनि अझै स्पेसिफाई गर्ने हो भने दुईवटा भन्नुहुन्छ कि तिनवटा भन्नुहुन्छ कि त्यो चाहिँ अलिकति तपाईँले क्लियरली भनिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ है। अब त्यो यसलाई चाहिँ तपाईँले कपी गर्नुहोस् र राख्नुहोस् र त्यसैमा एडिट गर्नुहोस् के तपाईँलाई पुरै लेख्नलाई समय लाग्छ भनेर मैले च्याट बक्समा राखिदिइरहेको है। यस्ता खालका प्रम्प्टिङहरू राख्नुभयो भने यसले राम्रो गर्छ। र तलपट्टि टिप्सको कुराहरू पनि भएको छ होइन। ग्रेड लेभल पनि तपाईँले क्लियर गरिदिनु पर्यो, सब्जेक्टहरू क्लियर गरिदिनु पर्यो, ड्युरेसन भनिदिनु पर्यो, आउटपुट सेक्सन कस्तो हुने भनेर चाहिँ त्यसको रिजल्ट कस्तो आउने भन्ने कुराहरू पनि क्लियर गरिदिनु पर्यो है भनेर तलपट्टि टिप्समा भनिरहेछ होइन। यस्ता कुराहरू हामीले ख्याल गऱ्यौँ भने लेसन प्लानको क्लियरली त्यो लेसन प्लान बनाउन यसले सहयोग गर्छ। र कस्तो बनाउँदो रहेछ हेरौँ है त। अब इक्जाम्पलै दिएर हेरौँ है त। ल मैले अर्को एउटा च्याट जिपिटी ओपन गरेँ। ल ओके, च्याट जिपिटी ओपन गरेर त्यही प्रम्प्ट मैले यहाँ राखेर है, प्रम्प्ट यहीँ राखेँ। अब तपाईँले चाहनुहुन्छ भने यो टपिकहरू, यो टपिकलाई चेन्ज गर्न सक्नुहुन्छ, यो सब्जेक्ट चेन्ज गर्न सक्नुहुन्छ, ग्रेड चेन्ज गर्न सक्नुहुन्छ होइन। अरू त यिनीहरू त लगभग लगभग सेमै हुन्छन् होइन। प्रोजेक्ट वर्क चाहिँ अब मैले यहाँ 2 भनेको छु, तपाईँले अझै धेरै थोरै के हो त्यो गर्न सक्नुहुन्छ। र यसरी हामीले अब यसलाई दियौँ भने अब यसले दिने प्लानिङ चाहिँ बेटर प्लानिङ आउँछ भनेकै। ल हेर्नु त है, टक्क लेसन प्लान भनेर टपिक दियो, ग्रेड 9 टाइम दियो, सब्जेक्ट दियो होइन, टपिक यो छ है भनेर यसले दियो, लर्निङ अब्जेक्टिभ भनेर सट्ट दियो, रिक्वायर्ड मेटेरियल भनेर यसलाई रिसिभ मेटेरियल भनेर टक्क दियो। ल हेर्नु त, अब टिचर एक्टिभिटी कसरी गर्ने 5 मिनट, स्टुडेन्ट एक्टिभिटिज कसरी गर्ने, कन्सेप्ट ब्रिज भनेर दियो। ल हेर्नु त यसरी। अब direct instruction step by step तपाईँले 45 मिनट अलिकति बढी तपाईँ टिचर एक्टिभ भएर दिने विषयवस्तुहरू यहाँ यसरी डेफिनेसनदेखि लिएर होइन, यसको इक्वेसनदेखि लिएर ल हेर्नु त केमिकल इक्वेसनदेखि लिएर यसरी चाहिँ स्टेजहरू सर र यो विषयवस्तुहरूमा तपाईँ छिर्नुहुन्छ। अनि त्यसपछि यो क्लासरुम एक्टिभिटिजहरू कसरी गर्ने भन्ने कुराहरू पनि यसले सर दिएको छ। सर्ट इभ्यालुएसन 5 मिनटमा के गर्ने, कस्ता क्वेसन सोध्ने भनेर यसले टक्क हेर्नु त क्वेसनहरू पनि दियो। र लास्टमा 2 टु 5 मिनट चाहिँ यसलाई चाहिँ हामी कन्क्लुजनमा लिएर गएर हामीले दुईवटा प्रोजेक्ट वर्क देऊ भनेको थिएँ। यी प्रोजेक्ट 1 भनेर यसले मोडल मेकिङ भनेर एउटा प्रोजेक्ट दियो, अर्को प्रोजेक्ट 2 भनेर चाहिँ कम्पेरिटिभ स्टडी भनेर अर्को प्रोजेक्ट वर्क दियो। ल हेर्नु त यसरी हामीले जे जे भनेका थियौँ नि त्यो त्यो कामहरू यसले गरिरहेछ कि। यसरी हामीले एआईलाई युज गरेर आफ्नो प्लानिङहरू गर्न चाहिँ सक्छौँ। ल यो चाहिँ एउटा इक्जाम्पल मैले उता पनि गरेर देखाएको है। ल अर्कोमा जाउँ जस्तो लाग्यो। अर्को 5E model lesson plan भन्ने छ। ल हामीले अस्ति सायद लेसन प्लान सिक्दाको दिनमा 5E model पनि सिकेका थियौँ होला। त्यो 5E भनेको इन्गेज कसरी गर्ने, एक्सप्लोर कसरी गर्ने भनेको, इन्गेज भनेको लेसन हुक गर्ने कि स्टुडेन्टलाई विषयवस्तुमा कसरी छिराउने भनेको, उनीहरूलाई पनि इन्भल्भ गराएर त्यो विषयवस्तुप्रति कसरी चाहिँ अब आजको विषयवस्तु सिक्नुपर्छ है भन्ने कसरी बनाउने। अनि एक्सप्लोरमा चाहिँ उनीहरूलाई अलिकति एक्टिभिटीमा लगेर कसरी एक्सप्लोर गर्ने है। एक्सप्लेनमा चाहिँ अलिकति हामीले डाइरेक्ट इन्स्ट्रक्सनलाई बढी फोकस गर्छौँ होइन, टिचरले अलिक बढी टार्गेट गरेर एक्सप्लेनमा जाने। अनि इल्याबोरेट, त्यसलाई अझै विस्तृत रूपमा हामीले एप्लिकेसन लेभलसम्म कसरी लान सक्छौँ त, अहिले भनेको कन्टेक्सलाई हामी एप्लिकेसनमा कसरी लिएर जान सक्छौँ त भन्ने कुरा चाहिँ इल्याबोरेटमा आउँछ भने, अनि इभ्यालुएटमा चाहिँ सर्ट फर्मेटिभ अथवा सबमेटिभ क्वेसनहरू गरेर उनीहरूले हामीले दिएको विषयवस्तु कति सिके त, कति सिक्न सके त भन्ने कुराहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। यसरी हामीले यो प्रम्प्टिङ गर्दाखेरि यो 5E मोडलबाट जाँदाखेरि तलपट्टि हेर्नु एउटा मैले इक्जाम्पल दिएको छु है, यो इक्जाम्पल पनि म तपाईँहरूलाई राखिदिन्छु त्यहाँ। ल च्याट बक्समा हेर्नुभयो भने इक्जाम्पल भेट्नुहुन्छ। ल यस्ता खालका प्रम्प्टिङहरू तपाईँहरूले कलेक्सन गरेर राख्नुहोस्, होइन, राम्रो हुन्छ जस्तो लाग्छ। ठिक छ, साथीहरूले नेपालीमा पनि बनाएर हाल्नु भएको छ। नेपालीमा बनाउने तरिका मैले हिजो पनि भनेको थिएँ, मात्रै तपाईँले के लेखिदिनुहोस्, युज इन नेपाली ल्याङ्ग्वेज भनेर लेखिदिनुहोस्, त्यसले अरू बाँकी कुराहरू इङ्ग्लिसमै दियो भने नि नेपालीमा बनाइदिन्छ। र अब अर्को जाउँ। अब मैले दुईटा कुरा चाहिँ यहाँ के गरेँ भने लेसन प्लानमा कसरी प्रम्प्टिङ गर्ने भन्ने दुईटा इक्जाम्पलहरू यहाँहरूको बिचमा प्रस्तुत गरेँ है। एउटा 5P model र अर्को चाहिँ यो चाहिँ स्ट्यान्डर्ड लेसन प्लान कसरी गर्ने भन्ने दुईटा कुराहरू इक्जाम्पलहरू यहाँहरूको बिचमा प्रस्तुत गरेँ। अब अर्को क्याटेगोरीमा जाउँ, प्रोजेक्ट वर्क एन्ड रिपोर्ट। हामीले प्रोजेक्ट वर्क र त्यसको रिपोर्टलाई कसरी प्रम्प्टिङ गरेर लेख्न सक्छौँ त भन्ने कुराहरू यहाँहरूको बिचमा मैले केही इक्जाम्पलहरू राख्न खोजिरहेको छु। तपाईँहरूले देखिराख्नु भएको छ एउटा पिबिएल असाइनमेन्ट र रिपोर्टको स्ट्रक्चर हामीले कसरी गर्न सक्छौँ त भनेर चाहिँ यतापट्टि पिबिएल मोडलको दिएको छ। प्रम्प्ट चाहिँ तपाईँले यो प्रम्प्टलाई विशेष गरेर यो कुराहरू पिबिएललाई लिएर जान सकिन्छ र यसको रिपोर्टमा यो कुराहरू आउन सक्छ भन्ने कुराहरू तपाईँले स्ट्रक्चरको कुरा यो भयो भने अब इक्जाम्पलको कुरा चाहिँ हामीले यहाँ यसरी, सरी, इक्जाम्पल चाहिँ हामीले म तपाईँलाई इक्जाम्पल यहाँ क्वेसन एकछिन है, yearly plan, lab, lesson plan। ल प्रोजेक्ट वर्क र प्रोजेक्ट वर्कको एउटा प्रम्प्ट तपाईँहरूलाई मैले कपी गरेर दिन्छु। ल यस्तो खालको प्रम्प्टिङ तपाईँले गर्नुभयो भने यो चाहिँ प्रोजेक्ट बेस मोडलमा यो अझै बढी चाहिँ इफेक्टिभ हुन्छ। 4 विकको प्रोजेक्ट तपाईँले दिन खोज्दै हुनुहुन्छ है। एकदम साथीहरूले सबै फाइल दिनु न भन्नुभएको छ। हुन्छ हुन्छ हजुर, हुन्छ है। ल सँगसँगै अब हामीले रिपोर्टको कुराहरू आयो भने रिपोर्टमा हामीले कसरी युज गर्ने त भन्ने कुराहरू पनि आउन सक्छ। रिपोर्टमा यसरी चाहिँ रिपोर्ट बनाउने प्रम्प्टिङ पनि म यहाँहरूलाई दिएको छु। जस्तो school annual environmental audit report भनेर चाहिँ तपाईँले बनाउनु पर्यो भने यसरी प्रम्प्टिङ गर्न सक्नुहुन्छ है। जस्तो इक्जाम्पल यहाँ हेरौँ है त, मैले यहाँ इक्जाम्पल प्रस्तुत गरिरहेको छु। ल मैले यो रिपोर्टको लागि यसरी ल हेर्नु, school annual report, sorry, school annual environmental audit report भनेर ल कभर पेज यस्तो बनाउने, टेबल अफ कन्टेन्ट यस्तो आउने, ल हेर्नु त यस्तो फर्मेटहरू हेर्नु सर आएको छ। हेर्नु यो हेर्नु के के गर्ने भन्ने कुराहरू छ, एउटा फर्मेटमा आएको छ। अब डेटा त हामीले इन्सर्ट गर्ने हो नि है। डेटा त यसलाई दिएपछि फेरि रिपोर्ट लेख भन्यो भने फेरि लेखिदिन्छ, तर यसले त एउटा स्ट्रक्चर दिइरहेछ नि त है। अब तपाईँले यहाँ भनिदिनुहोस् विथ डेटा भनेर भनिदिनु भयो भने ल अब यसले चाहिँ एउटा स्याम्पल बनाइदिन्छ। ल हेर्नु त, यी स्कुलको नाम पनि लेख्यो, ल यसरी लोकेसन पनि भन्यो, ल हेर्नु समरी दियो होइन, यसरी डेटाहरू इन्सर्ट गर्यो, ल हेर्नु त, ल एनालाइसिस गर्यो, एक्सन प्लानिङको कुराहरू यसरी लिएर जाने भन्यो। ल यस्तो खालको रिपोर्ट राइटिङहरूमा पनि हामीले बेटर प्रम्प्टिङ गऱ्यौँ भने हुन्छ। अब वर्ड फाइलमा लैजा भनेर हामीले भनिदियौँ भने यसले वर्ड फाइलमा पनि कन्भर्ट गरिदिन्छ। होइन त यसरी लेखिसकेपछि अब यसले फाइल चाहिँ वर्ड फाइलमा लिङ्कहरू पनि दिन्छ है। सायद तपाईँहरूले पनि प्र्याक्टिस गर्नुभएको छ होला भन्ने लाग्छ है। ल हेर्नु यसरी आयो अब यहाँ लिङ्क आयो, यो लिङ्कमा क्लिक गर्नुभयो भने अब वर्ड फाइल बनेर यहाँ रेडी भएर आइसक्यो। ल हेर्नुहोस्, त्यो रिपोर्टको वर्ड फाइल यसरी ओपन हुँदैछ। यो तरिकाले हामीले प्रम्प्टिङहरू गर्ने र त्यसको रिपोर्टहरूलाई लिएर आउने हो कि। यसरी वर्डमा आयो। अब यसलाई त तपाईँ अब फेरि यो डेटालाई अझै काटछाँट गर्ने हो भने यहाँ आएर काटछाँट गर्न सक्नुभयो। ल, यो तरिकाले हामीले रिपोर्ट राइटिङका प्रोसेसहरूमा पनि एआईलाई युज गर्न सक्छौँ है भन्न खोजेको है। यो पिबिएल र रिपोर्ट राइटिङमा। अर्को असाइनमेन्टमा कसरी गर्न सक्छौँ त है, जस्तो हामीले ब्लुम्स टेक्सोनोमीको क्वेसनहरू बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ है। जस्तो म तपाईँलाई एउटा प्रम्प्ट, अझै डिटेल प्रम्प्ट यतैबाट तानिदिएँ मैले। ल, यहाँबाट यसरी तानिदिएँ। ल, generate 10 questions about the profit and loss for grade 9 student based on the Bloom taxonomy. Provide 3 questions for each level. Remember, understand, apply, analyze, evaluate and create भनेर चाहिँ यसरी हामीले प्रम्प्टिङ गरिदियौँ भने यसको रिजल्ट कस्तो आउँछ होला त भन्ने कुराहरू हो। जस्तो मैले अब अर्को एउटा किन च्याट जिपिटी मात्रै प्रयोग गर्नुपर्छ भन्ने छैन, मैले जेमिनाई युज गर्न थालेँ। ल, यसमा चाहिँ कन्ट्रोल भी गरेर मैले प्रम्प्टिङ दिँदैछु। ल, हेर्नु, यसरी प्रम्प्ट दिएँ र बनाइदियो प्रभु भनेर छोडिदिएँ। ल हेर्नुहोस् है, यसरी क्वेसनहरू यसले जेनेरेट गरिदिइरहेछ। अब यहाँ डलरमा आयो भने तपाईँले यहाँ तलपट्टि के भनिदिनुहोस् भने रुपिजमा राख भनिदिनु भयो भने यसले राखिदिन्छ। चेन्ज डलर इन्टु आरएस भनिदिनु भयो भने ल हेर्नु, अब यहाँ चाहिँ हाम्रो नेपाली कन्टेक्स्टमै डलर नराखिकन त्यसले चाहिँ आरएस राखेर काम गरिदिन्छ। ल हेर्नुहोस्, आरएस राखेर गरिदियो, आरएस राखेर क्वेसन बनाइदियो। हेर्नु त, यसरी हामीले अब कुन लेभलको क्वेसन कस्तो हुँदो रहेछ भन्ने कुराहरू पनि हामीले अलिकति अब सिक्नका लागि पनि यस्ता खालका चाहिँ ल हेर्नु त, यहाँ रिमेम्बरमा यहाँ डिफाइन भनेको छ। ल डेफिनेसनका कुराहरू आए होइन, यस्ता कुराहरू चाहिँ यो नलेज लेभलका रहेछन्, अन्डरस्ट्यान्डिङमा एक्सप्लेन गर्ने कुराहरू आएछ। ल हेर्नु त, अनि इक्जाम्पल यस्तो हुँदो रहेछ। यस्तो लेभल डिफ्रेन्ट लेभलका क्वेसनहरू हामीले बनाउन, त्यसमा खेल्नका लागि पनि यस्तो खालको प्रम्प्टिङहरू हामीले गर्नु पर्यो है। त्यो भयो भने अनि बल्ल हामीले क्वेसनहरू बनाउनका लागि पनि सजिलो हुन्छ होला भन्ने लाग्छ। यो चाहिँ ब्लुम्स टेक्सोनोमीको हो। धेरै हाम्रो क्वेसनहरू पनि ब्लुम्समा आधारित भएको हुनाले मैले यसैको चाहिँ एउटा इक्जाम्पलहरू बनाएको थिएँ। यहाँहरूलाई राम्रै हुन्छ होला जस्तो लाग्छ भने ल। अब अर्को क्विजको लागि अब मैले क्विज तयार गर्नु पर्यो भने है, क्विजका लागि चाहिँ हामी कसरी गर्न सक्छौँ त भन्ने कुराहरू म क्विजको लागि पनि यहाँहरूलाई राखिदिइरहेको छु। ओके, केबाट बनाउनु भएको भन्नुभएको छ। यो त अलिकति टाइम लिएरै बनाएको है। यो सबै हामीले कस्तो गर्ने भन्ने कुराहरू त हामीले अलिकति एक्सप्लेन गर्ने, त्यो आइडियाहरू स्किलहरू डेभलप गर्नका लागि के के चाहिन्छ भन्ने अलिकति सोचेर प्रम्प्टिङ गरे हो है। यो त्यत्तिकै च्याट जिपिटीमा हालेर बनाइदिए भनेर आएको होइन। यसलाई पनि अलिकति अघि हामी भन्यौँ नि, यो राखेर यसरी काम गर्दाखेरि कस्तो हुन्छ भनेर चेक गरेर बनाएको यो।
है। त्यो किसिमले चाहिँ यो प्रम्प्टिङहरू हामीले तयार गरेको हो, यो इक्जाम्पलहरू। अब अर्को यो त हामीले एसेसमेन्टमा यो मल्टिपल चोइस क्विजका, ब्लुम्स टेक्सोनोमीका डिफ्रेन्ट लेभल अफ क्वेसनका कुराहरू एसेसमेन्टमा आउने कुराहरू भयो भने अर्को करिकुलर प्लानिङका कुराहरू जस्तो युनिट प्लान, इयरली प्लान गर्दाखेरि चाहिँ हामीले कसरी यो प्रम्प्टिङहरू गर्न सक्छौँ त भन्ने कुराहरू पनि जोडिन्छ यहाँ है। जस्तो युनिट प्लानका लागि पनि म तपाईँलाई यो प्रम्प्ट त्यहाँ राखिदिन्छु। अब डे यहाँ 3 विक भनेको छ, तपाईँले डे नै तोक्न पनि सक्नुहुन्छ है। यति दिनको बनाइदियो भन्यो भने पनि सकिन्छ। त्यो चाहिँ तपाईँको करिकुलम हेरेर त्यसको कति क्रेडिट our अथवा कति आवर चाहिँ त्यो लेसनलाई दिएको छ त्यसका आधारमा तपाईँले युनिट प्लान जेनेरेट गर्न सक्नुहुन्छ। र यो दिँदाखेरि चाहिँ तपाईँले करिकुलमलाई पनि राखिदिनु पर्ने हुन्छ त्यहाँ फेरि है। तपाईँले करिकुलम नदिइकन त्यत्तिकै बना भनेर चाहिँ हुँदैन। अब यहाँ मैले सेट अपरेसन भनेको थियो, यहाँ सेट मात्रै राखेको भए अझ बेटर हुन्थ्यो, युनिट भनेको भएर है। त्यसरी चाहिँ हामीले यसरी टपिकहरू अनि टाइमहरू होइन, यो अनि के के इन्क्लुड गर्ने भन्ने कुराहरू पनि हामीले सर भनिदियौँ भने अनि बल्ल यसले युनिट प्लानहरू जेनेरेट गरिदिन्छ है। कस्तो काम गर्दो रहेछ हेर्ने त, हेर्ने हो भने हेरौँ है त। ल यसको चाहिँ यसरी राखिदिएँ मैले प्रम्प्ट राखेर हेर्दाखेरि अब यसले युनिट प्लान, अब यो त हामीले यसलाई सोर्स नदिकन बनाएको है। अब यदि हामीले सोर्स दिएको भए यसले के भन्यो, 3 विक्स भनेको 15 पिरियडका लागि भनेर 45 मिनटको लेसनहरू आउने गरेर यसले तयार गरेको छ। युनिट ओभरभ्यू भयो, लर्निङ अब्जेक्टिभ, त्यो युनिटको लर्निङ अब्जेक्टिभ के हो भन्ने कुराहरू यसले लेखिदियो। त्यसपछि सिक्वेन्स अफ टपिक, त्यसलाई चाहिँ 3 विक कसरी लाने त, डे 1 डे 2 डे 3मा कसरी लाने, बेसिक कन्सेप्ट चाहिँ यो 5 डेजमा छ, सेट अपरेसन चाहिँ यो अर्को 5 डेजमा छ, त्यसको एप्लिकेसन र प्रब्लम सल्भिङ चाहिँ 5 डेजमा छ। यसरी यसले चाहिँ चट्ट 15 डेजको चाहिँ प्लानिङ गर्यो। अब मेटेरियलहरू के के चाहिन्छ भन्ने कुराहरू पनि यहाँ राख्यो है। अब मेन्टर टेक्स्टहरू चाहिँ प्राइमरीका लागि के छ त होइन, एनालाइसिस रिफरेन्सका लागि के के छ त भन्दा यसरी यी विषयवस्तुहरूमा गएर होइन यिनीहरूबाट हामी तयारी गर्नुपर्छ है भनेको है। अहिले टिचर मेन्टरिङको कुराहरू आइरहेछ नि, हो त्यो चाहिँ अलिकति यसले पनि मेन्टर गरे हो कि हामीले के गर्ने भन्ने कुराहरू चाहिँ अलिकति तयारी भएर जानु पर्यो त्यसका लागि चाहिँ। अब अर्को टिचिङ स्ट्राटेजीहरू के के अपनाउने त्यो युनिटका लागि भनेर टिचिङ स्ट्राटेजी दिएको छ। अनि फर्मेटिभ एसेसमेन्टहरू कस्तो गर्ने, समेटिभ कसरी गर्ने, ल हेर्नु त यसरी गर्ने भन्ने कुराहरू, सर्ट क्वेसनहरू, ल हेर्नु सेक्सनहरू, एप्लिकेसन, प्रोजेक्ट वर्क चाहिँ हामीले कसरी गराउने, प्रोजेक्ट वर्क पनि दुईवटा प्रोजेक्ट वर्क पनि यसले यहाँ राखिदिएको छ। र यसरी हामीले युनिट प्लान तयार गर्न सक्छौँ। अब हामीलाई यही फर्मेटलाई सजिलो टेबुलेटेड फर्मेटमा बनाइदे भन्यो भने यसले टेबुलेटेड फर्मेटमा पनि बनाइदिन्छ है। क्रिएट इन टेबुलेटेड फर्मेट भन्यो भने यसले टेबल क्रिएट गरिदिन्छ। ल हेर्नुहोस् है, चट्ट टेबल बनाइरहेछ है। हेर्नु त, यही कुरालाई यसले टेबुलेटेड फर्मेटमा राखिदियो। मात्रै भनेको के हो भन्दा क्रिएट टेबुलेटेड फर्मेट भने हो। हेर्नु, फर्मेट दिइसकेपछि त बाँकी कुराहरू यसले गर्दो रहेछ। ल अब यसलाई मलाई चाहिँ वर्ड फाइलमा चाहियो भन्यो भने यहाँ वर्ड फाइलमा बनाइदे भन्यो भने यसले वर्ड फाइल बनाइदिन्छ। र यसरी हामीले काम गर्नु पर्यो। ठिक छ, यहाँहरूलाई कस्तो लागिरहेछ? ल जुन युज गरे पनि हुन्छ, च्याटजिपिटी, जेमिनाई, याक्स, डिपसिक, ग्रोक होइन, जुन जुन युज गऱ्यो भने केही फरक पर्दैन है। तर अब तीमध्ये कुनले बेटर दिन्छन् भन्ने हो है। यक्स डट एआई, ल यक्स डट एआई भन्ने पनि छ। यसमा पनि तपाईँले त्यही प्रम्प्टलाई यसरी राखेर होइन, त्यही प्रम्प्टलाई तपाईँले यहाँ कन्ट्रोल भी गरिदिनुहोस्। के हो, आएन त। ल यसरी यो अर्को एआई हो होइन, एक्स एआई, एलन मास्कले बनाएको एक्स एआईमाबाट कस्तो दिँदो रहेछ त भनेर यसमा पनि ट्राई गर्नुहोस् होइन। अब यस्ता त धेरै किसिमका चाहिँ एआई टुलहरू डेभलप भएको छन् नि त होइन। ल यसले हाई डिमान्ड छ, साइन इन गर भन्यो है। अब साइन इन गर्नु पऱ्यो। अब मैले त यसको अकाउन्ट ओपन नगरिकन अगाडि बढाएको थिएँ। अब यसले चाहिँ साइन इन गर पहिला अनि बल्ल दिन्छु भन्यो। ल मैले साइन इन गर्दा ओपन विथ गुगल गरिदिएँ। ल यसरी साइन इन गर्ने भनेको गुगल अकाउन्ट चाहिँ इन्टिग्रेट गरेपछि एकैछिनमा साइन इन हुन्छ। ल यस्ता एआई टुलहरूलाई खेलाउनु पर्यो हामीले है। सधैँ एउटै मात्रै च्याट जिपिटी मात्रै चलाउनु पर्छ भन्ने जरुरी छैन है। अब को पाइलट हो भने को पाइलट पनि प्रयोग गर्न सक्नुहुन्छ। ल यसरी। ल अब यसले के भन्यो भने ओभरलोड भयो भनेर लगाइदियो। अब यति दिँदा नि ओभरलोड भयो भन्छ भने यो एआई टुल किन प्रयोग गर्नु पर्यो होइन, अर्को प्रयोग गरौँला है। डिपसिक पनि प्रयोग गरेर हेरौँ। ल यसरी। ल मैले अहिले यहाँ च्याट जिपिटी खोलेको छु, यो चाहिँ जेमिनाई खोलेको छु, एक्स खोलिरहेको छु, यहाँ आएर चाहिँ अर्को यो चाहिँ ल यसरी डिपसिक खोलिरहेको छु। ल हेर्दै ल यसले चाहिँ यसरी दियो। ल यो चाहिँ GPT-5 को भर्जनमा छ। ल यसरी प्रम्प्टिङहरू गर्दै गर्दै गरेर कस्तो रिजल्ट आउँदो रहेछ त भन्ने कुराहरू पनि हामीले खोज्यौँ है। खोजेर हामी काम गऱ्यौँ भने राम्रो हुन्छ भन्ने लाग्छ। ल यो विषय के को थियो भनेर भन्दा हाम्रो करिकुलर प्लानिङको युनिट प्लान अन्तर्गतको थियो। अब इयरली प्लान हो भने फेरि यस्तो खालको चाहिँ स्ट्रक्चरमा अथवा हाम्रो प्रम्प्टिङमा काम गर्नु पर्यो है। यहाँलाई मैले इयरली प्लानको पनि मैले तपाईँहरूको डाइरेक्ट म्यासेज हेर्न सकिरहेको छैन है, किनकि मैले तपाईँहरूलाई दिन खोजिरहेको छु। हुन्छ, नोटबुक एलएम पनि हुन्छ, त्यो त गुगलकै एउटा टुल त हो नि, नोटबुक एलएम भने त गुगलको एउटा टुल हो कि नोटबुक एलएम भनेको है। तपाईँले नोटबुक एलएम त्यति ठुलो टुलको रूपमा नहेर्नु, त्यो चाहिँ गुगलको एउटा टुलको रूपमा गुगल एलएम हो। त्यसले पनि केही काम गर्छ, हाम्रो लागि सहयोगी छ त्यो पनि है, त्यसलाई पनि प्रयोग गर्न हुन्छ। ल यसरी प्लानिङहरू गर्दाखेरि बेटर हुन्छ भनेर मैले केही इक्जाम्पलहरू यहाँहरूको बिचमा सो गरिरहेको छु है। अब जस्तो तपाईँ ल्याबमा जाँदै हुनुहुन्छ भने कसरी गर्ने त भन्ने अर्को एउटा है, साइन्स ल्याबमा जाँदै हुनुहुन्छ भने तपाईँले त्यही किसिमको प्रम्प्टिङहरू गर्नु पऱ्यो, यी यसरी प्रम्प्टिङहरू गर्नु पऱ्यो है। तपाईँ फिजिक्स ल एक्सपेरिमेन्ट गर्दै हुनुहुन्छ, force and real world example भन्ने होइन, त्यसका चाहिँ प्रोसेसहरू के के हुन्छन् त भन्ने, अब जस्तो तपाईँ कम्प्युटर ल्याब जाँदै हुनुहुन्छ भने कम्प्युटर ल्याबमा कसरी गर्ने, यसलाई त create a 45 minute structure activity for a computer lab session on computer hardware। ल हेर्नु, हार्डवेयरको part, provide instruction of setting up the environment, assembling होइन, एसेम्ब्लिङ च्यालेन्जेस एन्ड वायर कनेक्सनका कुराहरू चाहिँ आउँछन् भनेर। एसेम्ब्लिङ भनेको जोडजाड गर्ने कि है, त्यसलाई कसरी जोड्ने, हार्डवेयरको त जोडजाडको कुरा आउँछ नि त, तार कहाँ कहाँ लगेर जोड्दा के हुन्छ भन्ने होइन, यतापट्टि पिक्चरमा पनि देखाइरहेको छ नि होइन, कहाँ कहाँ लगेर जोड्ने भन्ने कुराहरू चाहिँ त्यो एसेम्ब्लिङको पार्टमा आउने भयो। त्यसको कनेक्सन, वायरको कनेक्सन कहाँ पुर्याउने भन्ने कुराहरू। यसरी हामीले साइन्स ल्याबको, कम्प्युटर ल्याबको पनि प्रम्प्टिङहरू गरेर टपिक अनुसार चाहिँ हामी छुट्टै छुट्टै तरिकाले जान पनि सक्छौँ। अब यसो भनिरहँदाखेरि अब हामीले चाहिँ विशेष गरेर के कुराहरूमा ख्याल गर्नु पर्यो भने प्रम्प्टिङ लेख्दाखेरि ग्रेडको लेभलहरू होइन, त्यसको चाहिँ अलि स्पेसिफिक रूपमा त्यसलाई क्लियर गराएर जानु पर्यो होइन, त्यसको चाहिँ आउटपुट फर्मेटलाई फिक्स गरिदिनु पर्यो, त्यसलाई चाहिँ अलिकति कोल्याबोरेट गर्ने, सेयर गर्ने, आफूले बनाएका प्रम्प्टिङहरू चाहिँ साथीहरूलाई पनि दिने, एउटै विद्यालयका अर्को साथीहरूलाई पनि यस्तरी आउँदो रहेछ नि भनेर सिकाउने, त्यसो गरियो भने अनि बल्ल यो प्रम्प्टिङहरू राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूको बिचमा राखेँ मैले है त। अब म फेरि अर्को फाइल ओपन गर्न खोजिरहेको छु। यस्तै खालका इक्जाम्पलहरू अर्कोमा पनि छ। यहाँहरूलाई थप इक्जाम्पलहरूको लागि मैले यो फाइल ओपन गरेँ। अब अलि छिटो लान्छु है मैले। अब यो क्विज क्वेसनका लागि कस्तो खालको हुनसक्छ त भन्ने कुराहरू चाहिँ यहाँ तपाईँहरूको बिचमा देखाइरहेको छु मैले है। यसलाई प्रेजेन्ट गरेर क्विज क्वेसनहरूको लागि प्रम्प्टिङ हेर्नु त, मैले दुईटा मोडल यहाँहरूको बिचमा राखेको छु। Create a 20 questions multiple choice quiz for grade 7 mathematics on integers. Include 4 option each. Option कतिवटा राख्ने भन्ने नि क्लियर गरिदिनु पर्यो। करेक्ट एन्सर पनि राखिदिनु पर्यो है, करेक्ट एन्सर पनि राखिदेऊ भन्यो हामीले। र डिफिकल्टी लेभल कस्तो खालको चाहिँ हो त्यो पनि एकदमै त्यसलाई क्लियर गराइदिनु पर्यो भनेर एउटा मोडल भयो। अर्को मोडल के भयो भने prepare mix quiz for class grade 6 science on plants including MCQ 10वटा fix गरिदियो। हेर त, प्यारामिटर पनि फिक्स भयो कि MCQ 10, true false 5, fill in the blanks 5 र प्रोभाइड एन्सर की समेत भनेर यस्तो खालको प्रम्प्टिङहरू हामीले गऱ्यौँ भने मात्रै अनि त्यसले चाहिँ बेटर रूपमा अथवा क्लियर रूपमा यसले यो क्विजहरू डेभलप गरिदिन्छ। ल, यहाँहरूलाई मैले यो इक्जाम्पल पनि यहाँहरूको बिचमा राखिदिइरहेको छु। ओके, स्क्रिन सेयर पज छ भन्नुभयो। ल, मैले फेरि स्क्रिन सेयर गरेँ है त। देखिएछ अहिले? ठिक छ? ओके, ल योभन्दा अगाडिको केही त्यस्तो समस्या थियो भने म देखाइदिन्छु है यहाँहरूलाई। पज भएर त्यस्तो गाह्रो भएको भए मैले अर्को एउटा फाइल।
श्रीकृष्ण सर,
हजुर।
त्यो इक्जाम्पल दिँदा हजुरले कहिले साइन्सको, कहिले इङ्ग्लिसको, कहिले म्याथको, कहिले नेपालीको, कहिले सोसलको गरिदिनु भयो भने नेपालीको साथीहरू पनि अलिक चित्त बुझाउँछन्, सोसलको साथीहरू पनि अलिक चित्त बुझाउँछन्। इक्जाम्पल चाहिँ सब्जेक्ट फरक फरकको दिइदिनुहोस् है भन्न खोजेँ।
ए, यहाँ म्याथमेटिक्स छ, यहाँ साइन्सको छ के अरे?
छ छ, म्याथमेटिक्स र साइन्सको बढी आइरहेछ है।
होइन, यो त यस्तो हो नि त, तपाईँले यो साइन्स भनेको ठान नेपाली हाल्नुहोस्, यो प्लान्ट्स भनेको ठाउँ अर्को हाल्नु न, अरू त सेम हो त।
सेम हो, तैपनि साथीहरूको चाहिँ चाहना त्यस्तो देखेँ क्या च्याटमा।
त्यति त त्यो त हामीले आफ्नो आफ्नो सब्जेक्टमा चाहिँ जेनरलाइज गर्नु पऱ्यो के है, जेनरलाइज गर्नु पऱ्यो। अब सबै सब्जेक्टको सबै इक्जाम्पलहरू त अब लेख्दाखेरि पनि अब त्यो दिमाग लगाइएन होला होइन। अब सकेसम्म दुई तिनवटा सब्जेक्ट चाहिँ मैले घुसाएको छु जस्तो लाग्छ होइन। तपाईँहरूले अरू केही नै गर्नु परेन, क्विज क्विज नै हो, ग्रेड ग्रेडै भइहाल्यो।
ठिक छ।
साइन्सको ठाउँमा तपाईँको आफ्नो सब्जेक्ट इङ्ग्लिस राख्नुहोस्, प्लान्ट्सको ठाउँमा तपाईँ आर्टिकल राख्नुहोस्, भइहाल्यो त।
ठिक छ, अगाडि बढ्नुहोस्।
ल ल, जेनरलाइज गरेर हेर्नु पऱ्यो है त। ल, अर्को यो क्विजको एउटा मोडल थियो भने यो रिपोर्ट राइटिङको हेर्नु त। रिपोर्ट राइटिङको अघि पनि मैले एउटा रिपोर्ट राइटिङको मोडल यहाँहरूलाई प्रस्तुत गरेको थिएँ। यहाँ अझै क्लियर हुने तरिकाले एकदमै यस्तो किसिमले रिपोर्ट लेख्नु है भन्नु पऱ्यो है। जस्तो "Write a detail school report on use of ICT in teaching learning activities, include introduction, objective, methodology, finding, challenges, recommendation and conclusion" भनेर यस्तो खालको रिपोर्टहरूको फर्मेट त्यसलाई दिएर अनि डेटा पनि हामीले दिनुपर्छ है फेरि है। अब पुरै रिपोर्ट निकाल्नको लागि त डेटा पनि दिनुपर्छ, अथवा तपाईँले यति वर्डसम्मको रिपोर्ट बनाइदे भनेर प्यारामिटर पनि तोकिदिनुपर्छ है। त्यस्तो कुराहरूमा हामीले ख्याल गऱ्यौँ भने पक्कै पनि रिपोर्ट राइटिङमा सजिलो हुन्छ जस्तो लाग्छ है। जस्तो स्टुडेन्टलाई तपाईँले प्रोजेक्ट दिनुभयो, त्यो प्रोजेक्टलाई तपाईँले रिपोर्टमा कन्भर्ट गर्न खोज्दै हुनुहुन्छ भने पनि यस्ता खालका फर्मेटहरूले स्टुडेन्टलाई पनि हेल्प गर्छ है। सबै स्टुडेन्टलाई नि लेखेरै मात्रै लिएर आऊ भन्दाखेरि गाह्रो हुन्छ है, उनीहरूले पनि त टेक्नोलोजी चलाउन जाने भइहाल्यो त है। अब यसले चाहिँ योबाट लिएर आएछ किन भन्नु पऱ्यो, उसले सिक्न पऱ्यो होइन, उसले त्यो स्किल डेभलप गर्नु पऱ्यो, त्यो ज्ञान लिनु पऱ्यो। तर यस्तो सहयोग चाहिँ जुनसुकै टेक्नोलोजीबाट पनि उसले लिन सक्छ है। यस्तो खालको चाहिँ प्रम्प्टिङहरू हामीले गर्नु पऱ्यो। ल, यहाँहरूले स्क्रिनसट गरेर राख्नु भए पनि हुन्छ है, मैले सबै कपी पेस्ट गर्नुभन्दा पनि। अब युनिट प्लानका लागि पनि यहाँ यसरी चाहिँ हामीले दिन सक्छौँ। हेर्नुहोस् त, अघि एउटा युनिट प्लानको यहाँहरूलाई दिएको थिएँ, यहाँ मैले अर्को देखाइरहेको छु। हेर्नु त, "Design a unit plan for grade 8 mathematics on mensuration, include unit objectives." अब यो ग्रेड 8 म्याथ भनेको ठाउँमा सोसल राख्नुहोस्, इन्सुरेसन भनेको ठाउँमा, सरी, मेन्सुरेसन भनेको ठाउँमा तपाईँले सोसलको कुनै एउटा होइन टपिक राखिदिनुहोस् होइन, युनिटको नाम राखिदिनुहोस्। त्यो भइसकेपछि अब बाँकी कुराहरू त सेम हुन्छ नि। युनिट अब्जेक्टिभ भयो, सब टपिकहरू भयो, टिचिङ स्ट्राटेजीहरू के के गर्ने, टाइम एलोकेसन कति कति हो त त्यसलाई दिने भन्ने कुराहरू, असाइनमेन्ट प्लान कस्तो गर्ने त, रिसोर्स रिक्वायर्ड कहाँ कहाँबाट ल्याएर रिसोर्स ल्याउने, यसरी हामीले युनिटको प्लान गर्न सक्छौँ कि है। यो मोडलबाट हामीले चाहिँ लिन सक्छौँ भन्ने लाग्छ। तलपट्टि मैले साइन्सको इक्जाम्पल दिइरहेको छु है, माथिपट्टि म्याथको। अब तपाईँहरूले अरू चाहिँ आफ्नो सब्जेक्टको चाहिँ त्यही किसिमले जेनरलाइज गरेर बुझिदिनु होला। अब यो इयरली प्लानको प्रम्प्ट हो यो है। दुईवटा मोडलहरू मैले यहाँहरूको बिचमा प्रस्तुत गरिरहेको छु। यो मन्थ वाइज टपिक डिस्ट्रिब्युसन गर्ने, वर्किङ डेजहरू दिने, रिभिजन सेड्युलहरू चाहिँ प्रस्तुत गर्ने, एक्जामिनेसन प्लानहरू पनि राखेर अनि यो सिडिसी करिकुलममा आधारित भएर बनाइदे भन्यो भने उसले चाहिँ इयरली प्लानहरू डेभलप गरिदिन्छ। तर सिडिसीको करिकुलम चाहिँ उसलाई के गरिदिनु पऱ्यो, हामीले प्रोभाइड गरिदिनु पऱ्यो। त्यो पिडिएफ चाहिँ डाउनलोड गरेर राखिदिनु पऱ्यो र यो प्रम्प्ट दिनु पऱ्यो। त्यो भइसकेपछि उसले बाँकी प्लान चाहिँ एआईले गरिदिने भयो। त्यो भएर हामीले अहिले इयरली प्लान गर्नलाई त्यत्रो धेरै गाह्रो, एकदमै समस्या भयो भन्ने हुँदैन कि। तपाईँ पहिला कुन मन्थमा कति डे ओपन हुन्छ भन्ने क्लियर हुनु पऱ्यो। अब हाम्रो अहिले अब सन्डे बिदा होइन, स्याटरडे बिदा हुँदाखेरि चाहिँ अझै बढी कति कुन मन्थमा कति भन्ने क्लियर हुन सकेन होइन, हुने हो कि होइन त्यो पनि थाहा छैन। यदि हुँदाखेरि त अब फ्राइडे चाहिँ अब हाफमा चाहिँ हाफसम्म पढाउने, हाफभन्दा पछाडि चाहिँ एक्स्ट्रा एक्टिभिटिजहरू गर्ने भएपछि त फिक्स हुन्थ्यो नि त। त्यो।
त्यो किसिमले इयरली प्लान बनाउनलाई सजिलो हुन्थ्यो। त्यो चाहिँ क्यालेन्डर हेरेर क्यालेन्डर कस्तो बन्छ, पालिकाको स्कुलको क्यालेन्डर अनुसार चाहिँ हामीले इयरली प्लानहरू आफ्नो सब्जेक्टको इयरली प्लानहरू बनाउनका लागि यस्ता खालका प्रम्प्टले हेल्प गर्छ भन्ने लाग्छ। अर्को साइन्स ल्याबको कुराहरू होइन, कम्प्युटर ल्याबको कुराहरूको लागि पनि मैले यहाँ यसरी चाहिँ प्रम्प्टिङहरू गर्न सकिन्छ है भनेर यहाँहरूको बिचमा राखिदिएको छु। यसरी मोडलहरू है, यो यस्ता खालको मोडलले पनि तपाईँ हामीलाई हेल्प गर्छ भन्ने लाग्छ। यो कम्प्युटर ल्याब सेटअप प्रम्प्ट हो होइन, ल्याबमा कसरी सेटअप गर्ने, त्यसको चाहिँ डिजाइन कस्तो गर्दा बेटर हुन्छ भनेर चाहिँ एउटा प्रम्प्टिङ गरिएको हो। यो एउटा इक्जाम्पल यहाँहरूको बिचमा मैले प्रस्तुत गरेँ। र अब अर्को लास्टमा यहाँहरूलाई अर्को एउटा प्रम्प्ट पनि, प्रम्प्टको इक्जाम्पलहरू पनि प्रस्तुत गर्न खोजिरहेको छु। यो फाइलमा चाहिँ हामीलाई विशेष गरेर ओके, यो चाहिँ lesson plan prompt, general lesson plan बनाउँदाखेरि अझै यसरी इनडेप्थमा गयो भने अझ बेटर हुन्छ भनेको छ होला। हेर्नु त, यो चाहिँ अलि अलि इम्पोर्टेन्टै भएर मैले तपाईँलाई च्याटमा पनि राखिदिइहालेँ। ल, यहाँहरूले यसलाई पनि कपी गरेर राख्न सक्नुहुन्छ। ल। ल, एउटा नेपालीको नि बनाउनु न सर भन्नुभएको छ। ल, नेपालीको यहीँ बनाएर हेरौँ है त। ल यसरी, ल अब तपाईँहरूले मलाई टपिक भनिदिनु पऱ्यो नि त नेपालीको है। सेकेन्डरी टिचर हो होइन। Create a detail 45 minute lesson plan for grade 8, ल ग्रेड 9 भनिदिउँ यहाँ होइन। अन the topic, अब टपिक यहाँ क्लियर भनिदिनु पऱ्यो। अब टपिक के टपिक हो त, के लेखिदिनु पऱ्यो भने दैनिकी लेखन शैली भन्ने चाहिँ टपिक भयो ल है। दैनिकी भन्ने हुन्छ नि होइन, दैनिकी लेखन शैली कसरी गर्ने भन्ने है। अब्जेक्टिभ भयो, मेटेरियल के के चाहिन्छ, स्टेप बाई स्टेप प्रोसेसको भयो, एक्टिभिटी असाइनमेन्ट भयो, टु प्रोजेक्ट वर्क भयो। ल यति नै भयो। अब लास्टमा यहाँ चाहिँ के भनिदिनुहोस् भने युज इन नेपाली। ल यसरी तपाईँले प्रम्प्टिङ दिनुभयो भने अब यसले नेपालीको दैनिकी लेखनको बनाइदियो पाठ्ययोजना। यसरी जेनरलाइज गरेर हेर्नुहोस् न साथी है। ल हेर्नु है, यसरी आवश्यक सामग्री यो यो चाहिँदो रहेछ भन्ने भयो होइन। शिक्षण प्रक्रिया कसरी लिएर जाने भन्ने सर आयो। ल हेर्नु त, विद्यार्थीको क्रियाकलाप कसरी, मूल्याङ्कन कसरी गर्ने, गृह कार्य कसरी गर्ने, अनि यो ल हेर्नुहोस् प्रोजेक्ट वर्क आउँदो एक हप्तासम्म दैनिक रूपमा सुत्नु अघि दैनिकी लेख्ने र हप्ताको अन्त्यमा कक्षामा सुनाउने भन्ने एउटा प्रोजेक्ट वर्क भयो। हेर्नुहोस् यसरी चाहिँ ल यो किसिमले हामीले बनाउन सक्ने भयो क्या। नमुना पनि दियो यसले। ल हेर्नुहोस्, दैनिकी लेखनको नमुना भनेर चक्कै शुभरात्रि तपाईँको नाम भनेर यसरी प्रिय डायरीलाई हेर्नु, यसरी स्ट्रक्चर मुख्य विषयवस्तु यसरी राख्नुहोस्, यसरी डेट लेख्नुहोस्, स्थान लेख्नुहोस्, समय लेख्नुहोस्। यही हो त दैनिकी लेखनको शैलीहरू भयो। कसले नेपालीको भन्नुभएको थियो? ए साथी हो, कति अङ्ग्रेजी मात्रै हो भन्नुहुन्छ, जेनरलाइज गर्नु न, देखाइरहेको छु त मैले है, यहाँले यसरी गर्नुहोस् भनेर गरिरहेको छु त।
यो क्रिटिसाइज गर्न त साह्रै सजिलो हुन्छ के साथी हो है। यो संसारमा सबैभन्दा सजिलो भनेको अरूको आलोचना गर्न होइन। आफूले त्यही विषयवस्तुलाई अलिकति घुमाउनुहोस् न। यत्रो प्रम्प्टिङ गरेर यहाँहरूलाई दिइरहेको छु, अझै पनि यो भएन ऊ भएन भन्नुहुन्छ। अलिकति जेनरलाइज गर्नुहोस् है। एकदम मैले एकदम शिष्टताका साथ अनुरोध गरेँ है, फेरि रिसाएर नभन्नु होला। लेसन प्लानको प्रम्प्टिङहरू यसरी चाहिँ हामीले गर्न सक्छौँ भनेर अर्को चाहिँ मोडल यहाँहरूको बिचमा राखिरहेको छु होइन। यस्ता खालको मोडलहरूले पनि हामीलाई सहयोग गर्छ होला। प्रोजेक्ट वर्कको होइन, प्रोजेक्ट वर्क गर्दाखेरि यस्ता खालका प्रम्प्टिङहरू गर्ने होइन। हामी प्रोजेक्ट बेसमा छौँ है, त्यही भएर यस्ता खालका प्रोजेक्ट वर्कहरू गर्दा रिपोर्टहरू कसरी लेख्ने भन्ने कुराहरू पनि इम्पोर्टेन्ट हुन्छन् है। यो कुराहरू पनि हामीले ख्याल गर्नु पर्यो। ल, एक्सन रिसर्चको आउँछ, नातिनुहोस् न, म दिन्छु, सबैको दिन्छु तपाईँहरूलाई है। अब आजको विषयवस्तु सिक्नुहोस् न हरिराज गौतमजी, भोलिको विषयवस्तु हिजोको विषयवस्तु भन्ने कुरा अहिले चिन्ता नगर्नु न। अहिले सिकिराखेको जे कुराहरू हामी फोकस गरिरहेछौँ नि त्यही सिक्नतिर लाग्नुभयो भने भइहाल्छ त। हिजोको छुट्यो त छुट्यो त, सकिगयो त। र क्रस करिकुलर प्रोजेक्ट प्रम्प्ट भनेको छ है। एउटै मात्रै सब्जेक्ट होइन कि त्यसलाई क्रस गरेर है एउटै क्लासको पनि जस्तो म्याथमेटिक्स र सोसलसँग कसरी चाहिँ लिङ्क गर्ने होइन। अहिले त अझ सानो क्लासहरूमा त इन्ट्रिगेटेड करिकुलम छ होइन। त्यो हुँदाखेरि त्यो कसरी हामीले त्यसलाई इन्ट्रिगेट गर्न सक्छौँ त भन्ने कुराहरू पनि हुन्छ। यो चाहिँ क्रस करिकुलर प्रोजेक्टसँग रिलेट गरेर हामीले लिएर जान सक्छौँ, या कि एउटा सब्जेक्ट र अर्को सब्जेक्टलाई पनि हेल्प गरोस्। यो फाइभ रिलेसन मोडलको भयो यो होइन। यो इक्जाम्पलहरू मैले यहाँ यसरी राखिरहेको छु। ल हेर्नु त, यो इक्जाम्पलहरू टक्क यहाँ दिएर ल यो क्वेसनहरू जेनेरेट गर्ने, यहाँहरूलाई क्वेसनको कुराहरू पनि धेरैले सोधिराख्नुहुन्छ होइन। यी क्वेसनहरू कसरी जेनेरेट गर्ने, ल हेर्नु त, यसरी जेनेरेट नलेज लेभलका 5 क्वेसन, अन्डरस्ट्यान्डिङ लेभलका 5, एप्लिकेसन लेभलको 5 क्वेसन, हायर अर्डर थिङ्किङको 5 क्वेसन भनेर यसरी माग्नुहोस् के है। यसरी चाहिँ प्रम्प्टिङ गरेर तपाईँले, अनि यति मात्रै भनेर हुँदैन, फेरि तपाईँले त्यो फाइल पनि दिनु पर्यो, त्यो युनिटको फाइल पनि दिएर अनि यस्तो खालको प्रम्प्टिङ गर्नुभयो भने अनि बल्ल आउँछ। त्यो फाइल के को दिनुभएको छ, कति क्लासको दिनुभएको छ, त्यो अनुसार यति चेन्ज गर्नुहोस्। अरू त के चेन्ज गर्नु पर्यो र? तपाईँ क्लास कति हो चेन्ज गर्नुहोस्, यो सब्जेक्ट के हो चेन्ज गर्नुहोस्, अनि त्यो सब्जेक्टको टपिक के हो चेन्ज गर्नुहोस्। अरू त यो लेख्ने knowledge, understanding, application, higher ability same हो त होइन, अरू त सेम हुन्छ। त्यति कुराहरू चाहिँ चेन्ज गरेर आफ्नो विषयवस्तुमा लानुहोस्। यदि नेपालीको हो भने चाहिँ नेपालीमा युज इन नेपाली ल्याङ्ग्वेज भनेर चाहिँ तपाईँले लास्टमा लेख्न नभुल्नुहोला है। त्यो किसिमको चाहिँ प्रम्प्टिङहरू हामीले गर्नु पर्यो। ल अब यो चाहिँ कम्पिटेन्सी बेस्ड क्वेसनहरू बनाउनका लागि होइन, अब very short question, short question, long question होइन, अब केस बेस्ड क्वेसनहरू कसरी चाहिँ बनाउने होइन, अब मार्किङ स्किम समेत देऊ भनेर यसलाई त प्रोभाइड मार्किङ स्किम, हामीले क्वेसनहरू बनाइरहँदाखेरि त्यसको मार्किङ स्किमहरू पनि हुन्छ नि त। यति आयो भने यति लेख्यो भने यति दिने, जस्तो 2 मार्क्सको हो भने यति सल्भ गर्यो भने 1 मार्क्स, अथवा यति एउटा बुलेट लेख्यो भने 1 मार्क्स, यति लेख्यो भने 2 मार्क्स भन्ने हुन्छ नि त। त्यो स्किमहरू पनि क्रिएट गरेर अनि प्रोभाइड गर्न सकिन्छ है। त्यस्तो खालको क्वेसनहरू पनि हामीले डेभलप गर्न सक्छौँ एआई थ्रु। यो क्विजेसहरू बनाउने कुराहरू मैले अघि नै पनि गरेँ, अझ यहाँ पनि अझै डेप्थमा राखिदिएको छु, यहाँहरूले यो पनि हेर्नु सक्नुहुन्छ। ल यसरी चाहिँ हामीले यी सबै विषयवस्तुहरूलाई होइन, मलाई लाग्छ धेरै विषयवस्तुहरू मैले समेटेँ कि जस्तो लाग्छ होइन। यी विषयवस्तुहरूलाई लिएर हामीले प्रम्प्टिङहरू गर्न सक्यौँ भने बेटर हुन्छ भन्ने लाग्छ। मैले यो सबै चाहिँ यहाँ पहिला वर्ड फाइलमै तयार गरेर पावर पोइन्ट बनाएको है, यहाँहरूले बुझ्नु होला यी। ल हेर्नुहोस्, यो सबै मैले वर्ड फाइलमा पहिला रेडी गरेर अनि त्यसैलाई पावर पोइन्टहरू क्रिएट गरेको। यसरी चाहिँ हामीले यस्ता डिफ्रेन्ट मोडलहरू तयार गरेर हामी प्रिपेयर हुन सक्यौँ भने हामीलाई सजिलो हुन्छ होला। हेर्नुहोस् है यसरी। ल, यस्ता खालका प्रम्प्टका कुराहरू चाहिँ हामीले गऱ्यौँ। अब मलाई लाग्छ तपाईँहरू प्रम्प्टमा अब धेरै कुराहरू प्रम्प्टिङको कुराहरू बुझ्नुभयो होला भन्ने लाग्छ। केही छ प्रदीपजीले प्रति के अरे पार्वती के अरे पर्वती यादव हो कि के हो? ल, केही छ भने सोध्न सक्नुहुन्छ, नत्र म अर्को एउटा आज नयाँ कन्टेन्ट क्रिएसनको एउटा टुल 10 मिनटमा यहाँहरूलाई एकदम कन्टेन्ट क्रिएसन गर्ने एकदम बेटर टुल यहाँहरूलाई प्रोभाइड गर्न खोजिरहेको छु। केही छ प्रदीपजीको केही छ कुरा? हाम्रो ह्यान्ड राइज गर्नुभएको छ, होइन भने लेस तल लोवर गर्नुहोस्। ल। ओके, ल अब तपाईँहरू फेरि एक्टिभ हुनुहोस्। म अलिक कम एक्टिभ भएर यहाँहरूलाई एक्टिभ गराउन खोजिरहेको छु। आज अर्को एउटा नयाँ एआई टुल इन्ट्रोड्युस गरौँ। त्यो एआई टुलको नाम रहेको छ, अब यो फाइल जति सबै हटाइदिएँ मैले, कम्प्युटरलाई अलि हल्का बनाउनु पर्यो। ल, यो फाइलहरू सबै हटाएर ल अब मैले खोल्छु के भन्दा डिफिक्ट। ल, डिफिक्ट भन्ने एउटा चाहिँ कन्टेन्ट क्रिएसन टुल छ, एआई टुल छ, एकदम बेटर छ यो है। यो डिफिक्ट फर टिचर, हामी टिचरहरूका लागि भनेर डेभलप गरेको एआई टुल हो। यो चाहिँ कन्टेन्ट क्रिएसनका लागि। यसका अतिरिक्त तलपट्टि धेरै अरू पनि फङ्सनहरू छन् यसका। यहाँ यसरी रेडिमेड बनाउने यस्ता धेरै फङ्सनहरू पनि छन्, तर हामीले कन्टेन्ट क्रिएसनलाई अलिक बढी हेर्छौँ। यहाँ ट्राई डिफिक्ट फर फ्रीमा क्लिक गर्नुहोला। ट्राई डिफिक्ट फर फ्रीमा क्लिक गर्नुहोला। त्यसपछि यस्तो खुल्छ। अब यतिमा यहाँ तलपट्टि धेरै टुलहरू छन्, त्यो पनि प्रयोग गर्न पाइन्छ, तर काम गर्दै जाँदा फेरि यसले लगइन खोज्छ। त्यो भएर पहिला के गर्नुहोस्, यता साइन इनमा राइट साइडको टप कर्नरमा साइन इन भन्ने अप्सन छ, त्यहाँ जानुहोस् र क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू विथ गुगलमा क्लिक गर्नुहोस्। ल, यति गरिसकेपछि तपाईँको यो तपाईँको आफ्नो अकाउन्टमा क्रिएट हुन्छ, चेन्ज हुन्छ। ल, अब यहाँ एट्याच फाइल भन्ने छ, यहाँ यी पिडिएफ राख्ने हो कि इमेज राख्ने हो कि लिङ्क पेस्ट गर्ने हो कि बुक नै चुज गर्ने हो कि भन्ने छ। अब हामीले 10 एमबीसम्मको चाहिँ फाइल यसले एक्सेप्ट गर्छ, याद गर्नु होला है। तर यो चाहिँ फोटोहरू इमेजहरू चाहिँ 5 एमबीसम्मको मात्रै यसले एक्सेप्ट गर्छ। त्यो कुरा चाहिँ बुझेर मात्रै फाइलहरू हामीले राख्नु पर्यो है। अब मैले यहाँ चाहिँ विषयवस्तुहरू राख्न खोजिरहेको छु है त। ल, जेनजी आन्दोलन र नेपालमा भएको राजनैतिक परिवर्तन मात्रै भने मैले। ल, यति मात्रै, यति विषयवस्तुलाई लिएर कन्टेन्ट बनाइदे भने मैले। ल, यसरी हामीले यसलाई कमान्ड दिनु पर्यो है।
अब यसले तयारी गर्दैछ। जुनसुकै विषयवस्तु तपाईँको आफ्नो सब्जेक्टको जुनसुकै विषयवस्तुहरू यसरी नै यहाँ प्रोभाइड गर्नुहोस् र बाँकी कन्टेन्टहरू यसले तयार गरिदिन्छ के। ल हेर्नु त, यी पठन सामग्री भनेर टक्क यसले ल्याइदियो। यी नेपालमा जेनजी आन्दोलन र यसको प्रभाव, ल हेर्नुहोस् 2025 नेपालको राजनीति, ल हेर्नुहोस् सर र यसले यो विषयवस्तुहरू टक्क ल्याइदियो। हेर्नु त यी। अनि मुख्य घटनाक्रम भनेर टक्क घटनाक्रम यसरी ल्याइदियो। ल हेर्नुहोस्, सुशीला कार्की चुनावी अन्तरिम सरकारको प्रधानमन्त्री, यस आन्दोलनको राजनीति केही गम्भीर प्रश्नहरू, ल हेर्नुहोस्, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलतादेखि लिएर ल हेर्नुहोस् यहाँसम्म आयो। ल हेर्नुहोस् जेनजी घटनाक्रम प्रवाह भनेर ल हेर्नुहोस् टक्क डायग्राम पनि यसले बनाइदियो। ल हेर्नु यसको तुलनात्मक विश्लेषण, ऐतिहासिक आन्दोलन जेनजी आन्दोलन भनेर तुलनात्मक 7 सालको, 46 सालको, 62 63को, 81 82को, ल हेर्नुहोस् टक्क तुलनात्मक चाहिँ मुख्य माग के रहेछन्, त्यसको उपलब्धि के भए भन्ने कुराहरू चाहिँ चट्ट आयो है। ल हेर्नु त, अब यहाँ यति मात्रै भएन, राजनीतिक परिवर्तन कारण र प्रभाव भनेर ल हेर्नुहोस् टक्क नेपालको जेनजी आन्दोलन 2025 यसको चाहिँ टक्क आफै बनाइदियो। हामीले त टपिक दिएको हो बाबा, अरू के गरेका छौँ र, केही गरेकै छैन है। मात्रै टपिक दिँदाखेरि यत्रो विषयवस्तु आयो। ल हेर्नु त है, भ्रष्टाचार, बेरोजगारी, पुरानो नेतृत्व, ल हेर्नुहोस् निष्कर्ष विश्लेषण। अब यति मात्रै होइन, यहाँ त अझ धेरै कुरा दिन्छ। हेर्नुहोस् त यी विभिन्न प्रश्नहरू, ल हेर्नुहोस् प्रश्नहरू पनि टक्क यसले बनाइदियो यहाँ। हेर्नु त है, क्वेसनहरू जेनेरेट गरिदियो है। नेपालको भविष्य र युवा नेतृत्व भन्नेमा लेखन, यो चाहिँ निबन्ध लेखनका लागि भनेर यो चाहिँ टास्क पनि दियो यसले है, यसरी लेख्ने। अझ यतापट्टि शब्दावलीहरू परिभाषाहरू थप्ने हो भने यहाँ क्लिक गरिदिनु हो भने अझ यसले शब्दावलीहरू परिभाषाहरू पनि थपिदिन्छ। हेर्नु यसमा थप गर भन्यो भने यसले त्यो पनि थपिदिन्छ। यस्तो कन्टेन्टहरू जेनेरेट गर्नु पर्दाखेरि चाहिँ डिफिक्टलाई प्रयोग गर्ने है। तपाईँ हामीले डिफिक्टलाई सहारा लिएर यस्ता खालका चाहिँ कन्टेन्टहरू डेभलप गर्न सक्छौँ। ल हेर्नु त, एउटै टपिकले कति धेरै कन्टेन्टहरू तयार गरिदियो। ल हेर्नुहोस्, अब यसको डाउनलोड गर्ने तरिका, यसको यति मात्रै पार्ट, यो कन्टेन्टको मात्रै पार्ट डाउनलोड गर्ने हो भने यहाँ कपी गर्नुहोस् अनि उता लगेर पेस्ट गर्नुहोस्। होइन यो विश्लेषण मात्रै, ऐतिहासिक आन्दोलनको यो मात्रै चाहियो भने यहाँ कपी गर्नुहोस्। ल हेर्नु त, यी नचाहिने हो भने हाइड गरिदिनुहोस्, डिलिट गरिदिनुहोस्, सबै कुराहरू मिल्यो क्या यहाँ। ल हेर्नु त, यति गरेर अब मैले एक्सपोर्ट गर्छु भन्यो भने यहाँ एक्सपोर्टमा जानुहोस् र डाउनलोड पिडिएफमा क्लिक गरिदिनु हो भने त्यो फाइल एक्सपोर्ट हुन्छ है। एक्सपोर्ट भइसकेपछि त्यो कन्टेन्ट रेडी भयो। ल तपाईँको आफ्नो सब्जेक्टको कुनै एउटा टपिक दिएर काम गर्नुभयो भने कस्तो आउँदो रहेछ अनि बल्ल त्यो थाहा पाउनुहुन्छ कि ओहो यो बेटर रहेछ कि रहन्छ भन्ने। ल हेर्नुहोस्, पिडिएफ रेडी भएर आइसक्यो। ल हेर्नुहोस्, हेर्दै कन्टेन्ट यसले जेनेरेट गरेर ल्याइदियो। ल हेर्नुहोस् टक्क। ल हेर्नु, अब यहाँ जतिसुकै तपाईँले इल्याबोरेट गर्नुहोस् होइन, यसलाई लर अर्को ठाउँमा लर अब यही फाइललाई राखेर तपाईँले फेरि पावर पोइन्ट बनाउनुहोस् है। यसैलाई उता लर हालेर पावर पोइन्ट बनाउनु भयो भने अझ राम्रो। ल हेर्नु, शब्दावलीहरू, जेनजी आन्दोलन भनेको के, राजतन्त्र भनेको के, लोकतन्त्र भनेको के, संविधान भनेको के, गणतन्त्र भनेको के, माओवादी, अन्तरिम सरकार, ल हेर्नु त है, जेनजी, डिजिटल एक्टिभिजम, ल हेर्नु त राजनीतिक चेतना, यस्ता वर्डहरू पनि राखिदियो। ल यसरी एज अ होल कन्टेन्टहरू क्रिएट गर्न पर्दाखेरि चाहिँ हामीले के को प्रयोग गर्ने, डिफिक्टको प्रयोग गर्ने है। यो एउटा इक्जाम्पल यहाँहरूको बिचमा मैले प्रस्तुत गरेँ। अब एटेन्डेन्स पनि राखिदिनु होला प्लिज साथीहरूलाई। र यहाँहरूको केही छ भने म
भइसकेको छ सर।
केही छ भने यहाँ साथीहरूको केही रेस्पोन्सहरू म लिन चाहन्छु। ह्यान्ड राइज गर्न सक्नुहुन्छ केही छ भने, 5 मिनट साथीहरूको लागि। कसैको पनि केही रहेन? नामबाट आउनुहोस् है। यो अब गिडी इडियु ग्लोब भनेको हो को हो म चिन्दिनँ होइन, अब नाम चेन्ज गरेर आउनु न। ल, ह्यान्ड राइज गर्नेलाई मैले समय दिएको छु, कृपया बोल्न सक्नुहुन्छ।
सर नमस्कार।
नमस्ते हजुर।
सर यो डिफिटको एकैछिन त्यो प्रोसेस फेरि भएन सर, आधा गर्दा गर्दै त्यहाँ रोकियो सर मेरो काम।
हो र?
ए कसरी? सर गुगल क्रोममा जाने अनि डिफिट हान्ने होइन सर?
हो एकदम।
अनि त्यसपछि त्यहाँभित्र मेरो त काम त्यहाँ रोकियो, नेटले हो कि खै के हो?
नेट स्लो भयो भने काम गर्दैन त्यसले, नेट अलिक फास्ट हुनुपर्छ।
हजुर सर। हजुर सर।
यहाँ गएर डिफिक्ट हान्नुहोस्, DIFFIT डिफिक्ट हान्नुहोस्, अनि यहाँ यसरी फर्स्टमै आइहाल्छ, अरू नामको यो नामको अरू छैन।
हजुर सर। हजुर सर। हजुर सर।
यसरी जानुहोस्, यहाँ गइसकेपछि ट्राई डिफिक्ट फर फ्री भन्नेमा क्लिक गर्नुहोस्।
हजुर सर। हजुर सर।
अनि त्यसपछि यसलाई साइन इन गर्नको लागि यतापट्टि साइडमा यहाँ चाहिँ साइन इन भन्ने अप्सन हुन्छ।
हजुर।
साइन इनमा ओपन विथ गुगलमा जानुहोस्, अनि त्यो साइन इन हुन्छ।
हजुर सर।
यसको धेरै प्रोसेस नै छैन, झन्झटिलो नै छैन, सजिलो छ यो चाहिँ।
हजुर सर।
ल।
हजुर धन्यवाद सर।
ओके, अरू ह्यान्ड राइज गर्ने साथीहरू केही छ भने प्लिज।
मेरो पनि त्यही थियो सर, राज सरले ठ्याक्कै निकालिदिनु भयो।
गुड। केही छ भने क्विक राख्नुहोस् है, समय धेरै छैन।
सर।
हजुर भन्नुहोस् त।
म अलिकति अगाडि पुगेँ, मेरो फर्स्ट दिनमा छुटेको थियो। मलाई त्यो युनिट वाइज डाउनलोड गर्न चाहिँ सिकाइदिनुहोस् न सर एकचोटि।
यसैको? ए लुमाको?
यसैको नै हामी अब यो फाइल एट्याच गर्ने बेला चाहिँ युनिट हाल्नलाई चाहिँ त्यो युनिट डाउनलोड गर्न चाहिँ मैले जानेको छैन सर।
ए लुमामा जानुहोस्, लुमा.वेबसाइट भन्नेमा जानुहोस्, अनि यसरी खुल्छ। अब कति क्लासको हो तपाईँ जानुहोस्, क्लास 8मा जानुहोस्, यी सामाजिक अध्ययन भन्नेमा जानुहोस् होइन। यी अब कुन चाहिँ युनिट हो, विकास र नेपाल भन्ने युनिट हो भने यसरी ओपन गर्नुहोस् है। यसरी ओपन गरेर अरू यहाँ डाउनलोड भन्ने अप्सन हुन्छ, यहाँ डाउनलोडमा क्लिक गरिदिनु भयो भने यी डाउनलोड भइहाल्यो। हेर्नु त यी कति सेकेन्ड, 20 सेकेन्डमा डाउनलोड भइसक्यो। ल भयो।
सर।
अरू कसैको?
सर नमस्ते।
नमस्ते हजुर।
सर छ नि यो कम्पलसरी सब्जेक्ट त भयो, हाम्रो अप्सनल सब्जेक्टहरू चाहिँ कसरी हामीले त्यो डाटाहरू चलाउनको लागि कसरी लिएर आउने त्यो सर?
पहिला बुक डाउनलोड गर्नुहोस्, यहाँ moicdc.gov.npमा गएर अथवा सिकाइ चौतारीमा गएर बुक डाउनलोड गर्नुहोस्। अनि त्यसपछि त्यसलाई स्प्लिट गर्नुपर्छ।
हजुर।
स्प्लिट गर्नका लागि नोट गर्नुहोस्, म दुई तिनवटा टुल भनिदिन्छु। PDF to go भन्ने एउटा हुन्छ है, PDF to go भन्ने एउटा, I love PDF भन्ने अर्को, अनि टाइनी ओ भन्ने अर्को छ।
PDF हजुर।
यो तिनवटा टुल युज गर्नुभयो भने तपाईँले त्यसलाई स्प्लिट गर्न सक्नुहुन्छ। त्यो भनेको युनिट युनिट, लेसन लेसन काट्न सक्नुहुन्छ। अनि त्यो काटिसकेपछि त अनि पिडिएफ बनेपछि त्यसलाई छिराउनुहोस्।
हजुर, टाइनी के भन्नुभयो सर?
टाइनी ओ।
टाइनी ओ मात्रै?
ओ WOWO।
ए WOW हो। हजुर हजुर, thank you sir.
ल, अरू साथीहरूको के?
हेलो।
हजुर भन्नुहोस् त प्लिज।
सर यो कल्कीबाट चाहिँ लिमिटेड मात्रै बनाउन मिल्ने हो सर?
होइन, अहिले त त्यस्तो लिमिट छैन।
सर मेरोमा त कति डलर माग्छ हिजो मैले एकैचोटि तिनवटा सिरिजै बनाएको, त्यसपछि त दिँदै दिँदैन, एक हप्तालाई कुराउँदो रहेछ।
सिरिजमै गइदिनु भयो तपाईँ?
प्रायःको लगभग तिनटै हुन्छ सर।
त्यो तिनवटा। हजुर।
अब अति त कहाँ गर्नु दिन्छ त होइन?
होइन, त्यही भएर मैले जिज्ञासा लागेर सरसँग सोधेको।
हो सर, त्यस्तै त्यस्तै छ प्रायः।
होइन, यस्तो अब तपाईँ च्याट जिपिटी नै पनि धेरै चलाउनु भयो भने त त्यसले रोकिदिन्छ नि त।
होइन, त्यो प्रम्प्टहरू नमिलेर दुईटा चाहिँ एक सय त्यो फाल्टु गयो सर, अनि थर्ड वान चाहिँ बनाए राम्रो बन्यो। अब फोर्थ वान बनाउन खोजेको चाहिँ मिलेन, अब एक हप्तालाई चाहिँ वेटिङ दिँदो रहेछ क्या सर त्यसले।
त्यसो भयो भने इमेल चेन्ज गर्नुहोस् र अर्को इमेलबाट ओपन गर्नु न, भइहाल्यो नि।
अब त्यही गर्ने, त्यही हो सर। हस् सर, thank you. हस्।
ओके।
हजुर सर नमस्कार। मलाई चाहिँ सिकाइ चौतारी लगइन गर्नै सकिएन मोबाइल एपमा। के प्रब्लम भएर हो सर यो?
त्यो चाहिँ त्यसको ट्रेनिङ चाहिँ 6:30 बजे चलिरहेछ, सिएचआरटीले गरिरहेछ, त्यो ट्रेनिङमा इन्भल्भ हुनुहोस्।
हेलो सर, नमस्कार।
हस् सर, धन्यवाद।
हजुर भन्नुहोस् त।
सर नमस्कार। सर अझै कति दिन क्लास चल्छ यो?
प्लिज। कति दिन हजुरलाई चाहिएला जस्तो लागिरहेछ?
ए, हामीलाई त जति भए राम्रै हुन्छ सर। आइसिटीको प्रयोग गर्दाखेरि त झन् सजिलो हुन्छ नि त।
है, र तपाईँको यो अन्तिम इच्छा पुरा हुन गाह्रो छ।
हजुर। कति दिनसम्म चल्छ सर?
हाम्रो सेड्युलमा 5 दिन हो।
हजुर।
अब धेरै बढ्यो भने 6 दिनसम्म पुग्न सक्छ।
ए हस् हजुर, thank you sir.
A sir नमस्कार।
नमस्ते हजुर।
हजुर, मलाई यो स्लाइडहरू बनाइसकेपछि त्यो लोगोहरू हटाउने आइडिया सिकाइदिनु पर्छ थोरै। हिजो भन्नुभएको थियो, मैले यहाँ अलिक कन्फ्युज भएँ।
ल, धेरै साथीहरूको समस्या होला होइन यो?
सर। सर।
हजुर।
हजुर हजुर।
सर।
हजुर हजुर, प्लिज भन्नुहोस् त।
यो अघि हजुरले यो अप्सनल म्याथ अप्सनलको चाहिँ ऐच्छिक विषयहरूको त्यो पार्टहरू उ गर्ने भन्नु नि तिनवटा। त्यसलाई च्याटमा चाहिँ के हो लेखिदिनु न सर।
मुखले भनेछु त, मुखले भनेपछि टिप्नु न है।
ए भएन क्या सर यो?
भएन?
हजुर।
कस्तो नभए त है। ल,
सर त मैले भनेको थिएँ नि सर कि त्यो लोगो
पिडिएफ टु गो, ल एउटा है। अब I love PDF नि मैले लेखिदिनुपर्छ र?
PDF to go.
I love PDF. Tiny हो, अर्को साथीले लेखिदिइसक्नु भयो त्यहाँ। यो WOW मात्रै हो, लास्टमा ओ होइन है फेरि। TINYWOW tiny हो। ल भयो गुरु।
हजुर सर।
सर।
हजुर प्लिज भन्नुहोस् न।
सुन्नुहोस् न, त्यो जुन कल्की जुन चल्की भन्ने जुन त्यो एआई थियो, त्यसमा चाहिँ हामीले एड सोर्स अरू गर्न मिल्छ कि मिल्दैन? सुरुमा त 10वटा मात्र लिमिट रहेछ होइन?
मिल्छ। 10वटा त सबैमा, गामामा पनि 10वटै हो।
हजुर।
अरू त्योभन्दा बढी त प्रोमा राखेको हुन्छ।
हजुर।
अब 10वटाभन्दा बढी बनाउने नि आइडिया हुन्छ क्या फेरि। अब तपाईँले
सर नमस्कार, मेरो त्यो गामामा फाइल अपलोड गर्ने अप्सन आएन।
फाइल अपलोड गर्ने चौथो अप्सनमा जानुहोस् न सर, चौथोमा जानु पर्यो। तपाईँ बाटो चाहिँ चौथो बाटोबाट जानु पर्यो।
ए हजुर।
नमस्कार।
नमस्ते हजुर।
सर, मलाई आजको क्लासमा सुरुमा नै मेरो बत्ती गएर प्रम्प्टमा जाने आइडिया नै थाहा भएन सर, मलाई एकचोटि सिकाइदिनु न थोरै।
प्रम्प्टमा जाने नै होइन नि, प्रम्प्ट त लेख्ने हो, आफूले लेख्ने हो।
त्यसको लागि मलाई सुरुवाती सेसनै थाहा भएन सर, मेरो आधी घन्टा लेट भयो बत्तीले गर्दा।
है। होइन होइन, प्रम्प्ट भनेको हामीले दिने नि इन्स्ट्रक्सन हो। हामीले दिने इन्स्ट्रक्सन कस्तो गर्ने भन्ने चाहिँ आइडियाहरू सेयर गरेको हजुरहरूसँग मैले, होइन?
हजुर। हजुर। हजुर।
त्यो चाहिँ पछि मैले इक्जाम्पलहरू यहाँहरूलाई दिँदै दिँदै गराएको थिएँ नि, हो ती चाहिँ हो त्यही नै हो।
हजुर, त्यो त हेरेँ मैले सर। हजुर।
त्यो प्रम्प्ट भनेको तपाईँले मात्र सेट अफ इन्स्ट्रक्सन भनेर बुझ्नुहोस्। अनि त्यो इन्स्ट्रक्सन चाहिँ हामीले एआईमा जाँदाखेरि के के दियो भने बेटर हुन्छ त, कस्तो खालको चाहिँ प्रम्प्टिङ गऱ्यो भने कस्तो रिजल्ट आउँछ त भन्ने कुरा मात्रै गरे हो क्या हामीले आज।
हजुर। हजुर, त्यसको जुन जुन एपबाट गए पनि हुन्छ, जुन एआईबाट गए पनि हुन्छ सर?
जुनबाट गए पनि हुन्छ। तपाईँ चाहे च्याटमा जानु, च्याट जिपिटी जानुहोस्, चाहे जेमिनाई जानुहोस्, एक्स जानुहोस्, डिपसिक जानुहोस्, अथवा हिजो अस्ति हामीले गरेका टुलहरू प्रयोग गर्नुहोस्, होइन?
हजुर।
म्याजिक स्कुल जानुहोस्, स्कुल एआई जानुहोस्, होइन?
हजुर। हजुर। हजुर सर।
इडियु एआइडी जानुहोस्, होइन? जुनसुकैमा छिर्यो भने नि त्यो प्रम्प्टिङहरूमा ख्याल गर्नु पऱ्यो क्या हामीले।
हजुर। ए ओके सर, हस्, thank you. दिन्छु मलाई पनि हुन्छ।
सर, मेरो यो
अब एकचोटि गरेर देखाइदेऊ मलाई ल।
ओके ल, thank you very much.
sir नमस्कार।
हामी 35मा गयौँ, यहाँहरूको रेस्पोन्स पनि लियौँ होइन। अब सबै साथीहरूको रेस्पोन्सहरू लिन सक्यौँ सकेनौँ थाहा भएन। सकेसम्म साथीहरूले सोधेका क्वेसनहरूको
सर एकैछिन।
ए भाँच गर्नु पर्यो नि ओइ।
एन्सर पनि दिने प्रयास गऱ्यौँ।
Sir hello.
हजुर हजुर, भन्नुहोस् त।
खोइ हाजिरी।
सर, यो मैले एउटा कुरा सोध्न खोजेको सरलाई, हाम्रो यो अहिले हामीले त्यो पढाएको चाहिँ छैनौँ।
यो हो त हाजिरी।
सिमुलेसनको लागि, साइन्सको चाहिँ सिमुलेसनको लागि कुन टुल बेटर हुन्छ सर? मलाई एकचोटि त्यसको बारेमा एडभाइस दिनुभयो भने।
Fate simulation.
त्यो फेट बाहेक अरू कुनै छ?
अरू सिमुलेसन अहिले सबभन्दा साइन्सको लागि बेटर सिमुलेसन फेट नै हो, होइन?
हजुर।
अरू अरू सिमुलेसनहरू पनि फेटसँगै नै लिङ्क गरेका छन्। त्यो चाहिँ कोलोराडो युनिभर्सिटीले तयार गरेको हो है। त्यो हुँदाखेरि त्योसँग कम्पेयर गर्न लायक अरू त्यति धेरै सिमुलेसन टुलहरू चाहिँ डेभलप भएको छैनन्। अब केही सामान्य त छन्, केही सामान्य छन्, होइन? जस्तो मङ्की भन्ने इन्डियाको छ, होइन? मङ्की साइन्स भन्ने छ, त्यहाँ पनि सिमुलेसनहरू पनि छन्, होइन? कति एनिमेसनहरू पनि छन्। अब त्यो सर्च गर्नु न आफ्नो सब्जेक्टमा।
ए, ओके ओके सर।
है।
Okay sir.
Okay, ल अध्यक्षज्यू, मैले आजको विषयवस्तुलाई सकेँ कि जस्तो लाग्छ।
कति गते सर? 17 नि?
यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रियाको लागि पनि मैले च्याट बक्स हेरिरहेको छु। आजको क्लास कस्तो लाग्यो, कृपया आफ्नो रेस्पोन्स लेखिदिनु हुनको लागि मैले अनुरोध गरेँ एक मिनटमा।
धन्यवाद श्रीकृष्ण सर, बासु सर र सहभागी सबै साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज हामी चौथो दिन
फेरि केही भएन। अब यहाँबाट एकचोटि त्यो प्रम्प्टमा जाम त सर हो।
कुन एआई हो?
जुनबाट गरे नि हुन्छ अरे, हिजो र अस्ति सिकेका यो हरेक जुनबाट गयो नि हुन्छ।
ए हजुर, म्युट गर्नुहोस् न, म्युट गर्नुहोस् न प्लिज।
आज हामी चौथो दिन चौथो दिनको
बन्द गरिदिनु
ल।
आज हामीले चौथो दिनको क्लास पनि लगभग
अध्यक्षज्यू, अनम्युट गर्नु होला।
आज हामीले चौथो दिनको कार्यक्रम पनि लगभग लगभग अन्त गरेका छौँ। अब मलाई र नेपाल शिक्षक सङ्घ बागमती प्रदेशलाई र हाम्रो सहजकर्ता श्रीकृष्ण सर, बासु सरलाई पनि के विश्वास छ भने साथीहरूले आज निकै नै महत्त्वपूर्ण विषयवस्तुहरू ग्रहण गर्नुभएको छ, लाभ प्राप्त गर्नुभएको छ। यसले थप अभ्यास गर्दै जाँदा साथीहरूलाई निकै सहयोग पुग्छ भन्ने विश्वास लिएका छौँ। र अब हामी साथीहरूको निकै इन्ट्रेस्टिङ रहेको यो अहिलेको क्लास साथीहरूले अत्यन्त रुचाउनु भएको र अझ थप सिक्न चाहिरहनु भएको हामीले बुझेका छौँ। र अघि त्यहाँ साथीहरूको यो क्लास कति दिनसम्म जान्छ भनेर पनि सोधिरहनु भएको पनि थाहा छ। सम्भवतः म श्रीकृष्ण सरलाई भोलि हाम्रो त्यो रुटिनमा भए बमोजिमको त अन्तिम दिन हो, तथापि पर्सि एक दिन पनि साथीहरूको थुप्रै कहाँ कहाँ अप्ठ्यारा छन्, कहाँ कहाँ असजिला छन्, नयाँ केही कुराहरू सिक्ने इच्छा भए हामी पर्सि एक दिनलाई बढाएर अगाडि बढाउन म श्रीकृष्ण सरलाई पनि हार्दिक आग्रह गर्न चाहन्छु र साथीहरूलाई पनि त्यो जानकारी गराउन चाहन्छु। हामी 19 गते पनि एक दिन साथीहरूसँग भलाकुसारी पनि गर्ने है, केही कुराहरू छुटेका फुटे कुराहरूलाई पनि त्यो दिन गर्ने र नयाँ केही कुराहरू गर्न सम्भव भएसम्म गर्ने गरी अगाडि बढ्ने कोसिस गर्छौँ। हामी सल्लाह गरेर अगाडि बढ्ने कोसिस गर्छौँ। साथीहरूले लिनुभएको छ। भोलि पनि यसरी नै साथीहरू अत्यन्तै समयमा सहभागी भएर लाभ उठाउन हुन हार्दिक अनुरोध गर्दै पुनः एकचोटि सबैलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो शुभरात्रि भन्न चाहन्छु। अब अनौपचारिक छलफल गर्न पाइयो। ल धन्यवाद, जय नेपाल, शुभरात्रि।
ल जय होस् सबैलाई, खुला गरेँ मैले।
सर, अघि मैले भनेको कुरा आएन नि आन्सर।
के भन्नुभएको थियो?
त्यो लोगो हटाउने कुरा ल न सर भनेको थिएँ मैले।
सर, रेकर्ड चाहिँ स्टप गरिदिनु होला।
ए अँ त है, रेकर्ड फेरि
सेयर गरिदिनु होला सर।
रेकर्ड।